यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
दर्शक पाठकको लामो प्रतीक्षापछि म यहाँसँग संवादमा जुटेको छु। यो बिचमा सम्भव पनि भएन विभिन्न प्रतिकूलताले। भदौ 23 गतेदेखि आन्दोलन उठेर आजसम्म जस्तो स्थितिमा नेपालको राजनीति पुगेको छ, हुन त यहाँले धेरै ठाउँबाट यो बोलिसक्नु भएको छ, आफ्नै च्यानल आफ्नै फोरमबाट पनि भनिसक्नु भएको छ। यो जेनजी आन्दोलन सर्लक्क देखि त बडो गजबको छ। यसको अन्तर्य अब त खुल्दै छन्। बिचरा ती स्कुलका युवा युवतीलाई स्कुलको ड्रेसमा आउनेहरूलाई केही पनि थाहा थिएन। यो कसरी अनायासै चट्याङ जस्तो गरेर नेपाली राजनीतिमा प्रवेश गर्यो र यो उथल पुथल गर्यो, यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यस्तो पहिले यो पश्चिमा साम्राज्यवादको रणनीति बुझ्नुपर्छ। जेनजी भनेको यो पछिल्लो रणनीति हो, तेस्रो रणनीति हो। योभन्दा अगाडि कलर रिभोल्युसन भन्ने चल्यो, त्यो 2 दशक चल्यो।
हजुर हजुर
अहिले पनि सामान्यतः सबैलाई कलर रिभोल्युसनै भन्छ।
हजुर।
सन् 2000देखि 2020 बेलारुसम्म त्यो चल्यो र त्यसको सन्दर्भ अलिक फरक थियो। त्यसको सन्दर्भ के थियो भन्छ भने सोभियत सङ्घको विघटनपछि रुस र चीनसँग नजिक रहेका देशहरू जो ठ्याक्कै पश्चिमाहरूले प्रयोग गर्न सक्दैनथे, ती देशहरूमा सत्ता परिवर्तन गराउने हिसाबले त्यो चल्यो र मुद्दा बनाइयो लोकतन्त्र कि तानाशाही, होइन, रुस समर्थक चीन समर्थकलाई तानाशाही भनेर मान्छे प्रयोग गरियो। अब त्यसपछि 2010देखि 11 2 वर्षसम्म अफ्रिकी स्प्रिङ भन्ने चल्यो, अफ्रिका अरब स्प्रिङ।
अरब स्प्रिङ।
अब अरब स्प्रिङ के थियो भन्छ भने त्यहाँ पनि ठ्याक्कै थियो, एउटा इस्लाम जगतमाथि हमला गर्ने रणनीति थियो, एउटा चाहिँ आफ्नो अनुकूल नभएका देशहरूमा सत्ता परिवर्तन गराएर त्यहाँको तेल कब्जा गर्ने योजना थियो। तर गजबको यो योजना पश्चिमाहरूको हो भन्ने कहाँबाट बुझिन्छ भन्छ भने तिनी अरबी देशहरू जसलाई यिनले तानाशाहको आरोप लगाए, तर त्यो अरब स्प्रिङले साउदी अरब र युएलाई छोएन, त्यहाँ पस्दै पसेन। किन यो त अमेरिकन युरोपियनले बनाएको थियो। अब साउदी र युएई उनका सबभन्दा तल्लो स्तरका टट्टु, त्यहाँ यसले प्रवेशै पाएन। धेरै देशमा उथलपुथल भयो। होस्नी मुबारक जस्तो मिश्रको चाहिँ तपाईँको देशभक्त राष्ट्रपति अपदस्थ गरियो। त्यसपछि अहिले अर्को फेसन आएको छ जेनजी मुभमेन्ट।
हजुर
यो जेनजी मुभमेन्ट हेर्दाखेरि यो एसिया लक्षित छ, अहिले एसिया लक्षित छ, एसियाभन्दा बाहिर यो देखिँदैन अहिले।
हजुर।
जस्तो श्रीलङ्कामा हामीले देख्यौँ, यही पुस्ता प्रयोग गरिरहेको छ पुस्ताको हिसाबले। हामी बङ्गलादेश हेऱ्यौँ, यही पुस्ता प्रयोग गरेको छ। अहिले तपाईँको इन्डोनेसिया छ, अब नेपालमा हामीले देख्यौँ, त्यसपछि यो इन्डियामा सर्दैछ।
अबको पालो चाहिँ, अबको टार्गेट चाहिँ इन्डिया।
अबको टार्गेट इन्डिया हो। अब यसको लक्ष्य के देखिन्छ भन्छ भने अहिलेको विश्वको ध्रुवीकरणमा जुन भूराजनीतिक जो ध्रुवीकरण छ, पश्चिमा भर्सेस वैश्विक दक्षिण भन्ने जो ध्रुवीकरण छ, त्यो ध्रुवीकरणमा एसियालाई आफ्नो पक्षमा नियन्त्रण गर्नुको निम्ति यिनीहरूले एसियाभित्र त्यो रणनीति बनाएका छन्।
हजुर।
त्यसको असर हो यो। अब यो असरमा उनीहरूले या त असन्तुष्ट मान्छेहरू प्रयोग गर्छन्, सत्तासँग असन्तुष्ट। र अहिले एउटा गजबको यो जेनजी भन्ने एउटा रणनीति यिनको कस्तो देखिन्छ भन्छ भने बेरोजगार युवा तबका जो सामाजिक सञ्जालसँग जोडिएको छ, जस्तो ओलीलाई प्रतिबन्ध लगाउन लगाए, त्यो ओलीले बुझेर नगरेको होलान् होइन, तर उनलाई त्यो प्रभाव त पारियो। किन यहाँ त युवा भट्काउनु छ, बेरोजगार बसेको छ, युवै भट्काउनु पर्ने छ होइन।
यो ओलीलाई जानी नजानी ओलीलाई त्यतातिर धकेलिएको हो,
होइन, धकेलिएको हो, प्रष्टै रूपमा धकेलिएको हो। उनको वरिपरि सारा तिनै जासुसहरूको सेन्टर छ, तिनीले चलाएका छन्, सल्लाहकार भनेका सबै सिआइएका चाहिँ तपाईँको पेसेवर मान्छेहरू छन्। र अब उनलाई नै यो प्रतिबन्ध लगा उथलपुथल ल्याउने भन्ने उनलाई नभनेको हुनसक्छ, तर प्रभावित त गरियो होइन। उनले लगाए, जस्तो ओलीमाथि हमला भइरहेको थियो, उनका अपराधहरूको भण्डाफोर भइरहेको थियो, त्यो पनि हो, भण्डाफोर पनि
यो पनि डिजाइन थियो भने यिनले सामाजिक सञ्जालप्रति चाहिँ नकारात्मक भाव विकास गर्न ओलीलाई त्यो गराउनका लागि गरियो।
त्यो विभिन्न नेटवर्क प्रयोग गर्छन्, नकारात्मक भाव पनि विकास गराउने, फेरि अर्को अपराध पनि गरेका छन्।
हो
अब आम मान्छेले त भन्ने त भए होइन, त्यसमाथि यिनले चाहिँ बुस्ट गर्ने भन्छन् नि, सबैतिर चाहिँ मान्छेलाई प्रोभोक गर्ने पनि गरे आफ्ना मान्छेहरूलाई, अनि प्रतिबन्ध लाउनुको निम्ति वातावरण बनाए र उनले तयारी गरेका थिए।
हो हो।
र मैले पाएको जानकारी यो 6 महिना अगाडिको तयारी हो।
यो जेनजी आन्दोलन।
हो यो राप्रपाको मोमेन्टलाई यही ढङ्गले लग्न खोजेका थिए। जस्तो आइडियुले समर्थन गर्यो, राप्रपाको मोमेन्टलाई आइडियुले समर्थन गर्यो, दुर्गालाई पक्राए, किन दुर्गा पश्चिमाहरूको थिएन। दुर्गालाई पक्राइसकेपछि अब राजा र चाहिँ हिन्दू राज्यको ब्यानर राप्रपाले खोस्यो, अनि त्यहाँबाट अगाडि बढ्यो। त्यसपछि त्यही कारणले आइडियुले राप्रपालाई खुलेर समर्थन गर्ने कारण त्यही हो होइन। जस्तो पश्चिमा 84वटा पार्टीहरूको सञ्जालले समर्थन गर्ने घोषित रूपमै, तर त्यो बढाउन सकेनन् यिनीहरू, त्यो जुट्नै सकेन, जुटाउन सकेनन्।
हजुर
त्यसको लगत्तै बनेको हो यो। उसलाई चाहिँ राप्रपाको उसलाई कन्जर्भेटिभ मुभमेन्ट नाम दिएका थिए यिनले।
हजुर।
त्यसपछि जेनजीमा आए यिनीहरू नेपालको सन्दर्भमा। र मैले पाएको सूचना यसलाई मङ्सिरमा गराउने भन्ने कुरा थियो, मङ्सिरमा गराउने भन्ने टार्गेट थियो।
तर किन यति छिटो गरे त?
हो, त्यो केही भूराजनीतिक कारण छन्। जस्तो मैले देख्छु, अब ठ्याक्कै के छन् त्यो त उनै जानुन् मेरो अनुमानमा।
हजुर,
जस्तो एउटा घटना के भयो यही बिचमा भन्छ भने उनले नेपालमा अथवा एसियामा जति पनि आफ्ना गतिविधि पश्चिमाहरू गर्थे इन्डियालाई प्रयोग गरेर गर्थे, इन्डिया थ्रु हो उनको चाहिँ तपाईँको माध्यम भनेको इन्डियै हो, सिधै नआउने होइन, आउनु पनि त नजिकको देश त प्रयोग गर्नु पर्यो, सबभन्दा ठुलो देश इन्डिया, इन्डिया प्रयोग गर्थे।
उनीहरू सिधै नआउने।
अहिले ट्रम्प आएपछि के भयो भन्छ भने इन्डियासँग सम्बन्ध बिग्रियो, उनले 50% कर लगाइदिए। अनि ट्रम्पकै दबाबमा युरोपियन युनियनले पनि केही प्रतिबन्ध लगायो र इन्डियनहरू अत्तालिए। अब बजारमाथि तेरो हमला भयो, अब त्यसको सेफ ल्यान्डिङ त खोज्नु पर्यो, त्यो जो अवरुद्ध भयो माल त्यसको कुनै चाहिँ बजार त खोज्नु पर्यो। र ऊ नचाहेर पनि चाहिँ त्यो रुस र चिनको नजिक हो, उसको चाहना होइन, बाध्यताले रुस र चिनको नजिक गयो। यही बिचमा एससिओ सम्मेलन भयो, एससिओ सम्मेलनले अहिलेसम्म नगरेका केही घोषणाहरू पनि गर्यो होइन, जस्तो एउटा सुरक्षा चाहिँ एलायन्स बनाउने, सुरक्षा कन्सेप्ट ल्याउनेदेखि लिएर सी जिनपिङले जिजिआईको घोषणा गरे, ग्लोबल गभर्नेन्स इनिसिएटिभ भनेर घोषणा गरे। र इन्डियाले त्यो एससिओले गरेको प्रस्ताव जति थियो सबै समर्थन गरिदियो, पहिले विरोध गरेका एजेन्डा पनि समर्थन गरिदियो।
हजुर,
अनि त्यसपछि के भन्छ भने अहिले तत्कालै यति बेला अब इन्डियालाई प्रयोग गरिकन चिनलाई घेर्न सम्भव छैन। यो सबै खेल चाहिँ चीन विरुद्ध एउटा चाहिँ माहौल बनाउने रणनीतिबाट भएको छ, अरू केही पनि छैन। नेपालमा जो भयो, इन्डोनेसिया त्यही हो। अनि एउटा चाहिँ इन्डियासँग चाहिँ पश्चिमाहरूको यो चाहिँ कर र प्रतिबन्धको द्वन्द्व बढेपछि इन्डियालाई तत्कालै प्रयोग गर्ने सम्भावना खुम्चियो, अलि साँघुरो भयो एउटा। अर्को चाहिँ ओली अहिले जो एससिओको बैठकमा भए त्यहाँ एक दुईवटा कुराहरू आएका छन्, जस्तो उनले जीएसआईलाई समर्थन गरे भन्ने छ, ग्लोबल सेक्युरिटी इनिसिएटिभ
जुन कुरा नेपाली सञ्चार माध्यम र नेपाली सरकारवालाहरूले गोप्य राखे र चिनले चाहिँ सार्वजनिक गर्यो, अनि लिपुलेकको ओलीले चर्चा गरे उता
सार्वजनिक गर्यो। गोप्य मात्रै राखेका होइनन्, यहाँको त परराष्ट्र मन्त्रालयले खण्डनै गर्यो, होइन भने खण्डनै गर्यो होइन, खण्डनै गर्यो, तर ओली त्यसमा संलग्न भएनन् होइन।
हो
र अब एससिओको सदस्यता नेपालले छिटो पाउनुपर्छ भन्ने कुरा पनि उनले राखेछ।
राखे,
अब भले ही ओली जस्ता मान्छेहरू बोल्छन् एउटा गर्छन् एउटा, पहिले पनि चिनसँग भएका सम्झौता कार्यान्वयन नगर्ने यिनै, रोक्ने यिनै, सम्झौता पनि गर्ने यिनै, पास गर्ने पनि यिनै होइन।
एमसिसी संसदबाट पास गर्नुपर्छ भन्ने पनि यिनै।
तर यिनको एउटा पाखण्ड के छ भन्छ भने सबैसँग सन्तुलन राख्ने नाममा जससँग गयो हुन्छ भनिदिने, उसका चाहिँ तपाईँको राखेका प्रस्ताव मानिदिने, यिनले त्यही गरे। त्यही गरिसकेपछि उनीहरू झनै झस्के। अब नेपाल एससिओमा सामेल भयो, जेस
त्यसपछि भिक्ट्री डेमा पनि परेडमा पनि उनी सहभागी भए।
भेटी डेमा पनि परेडमा गए, त्यसपछि उनीहरू अत्तालिएर अब माहौल बिग्रन सक्छ भन्ने लाग्यो उनलाई। अब यसले 2-4 महिना 2-3 महिना लियो भने माहौल बिग्रन सक्छ। अब जस्तो अब तिनी भएका कतिपय सन्धि सम्झौता होलान्, चिन त अगाडि बढ्छ कार्यान्वयनको निम्ति, त्यस कारणले यसलाई भदौमा तानिएको हो, अलि छिटै तानिएको, पछाडि परिस्थिति जान सक्छ भन्ने। र अर्को उनको समस्या के हुन्छ भने जस्तो वैश्विक यो ध्रुवीकरणमा पश्चिमाहरू यसरी कमजोर हुँदै गएका छन् कि यसरी कमजोर हुँदै गएका छन्, कुन बेला परिस्थिति फर्लक्कै उल्टिएर चाहिँ उनको सत्यानाश हुन्छ भन्ने स्थिति छ।
हजुर,
अमेरिका र युरोप फाटेको छ, युरोपियन युनियन फाटेको छ, अहिले चाहिँ यी फ्रान्समा देखिराख्नु भएको छ असन्तुष्टि यस्तो छ नि, फ्रान्स आगोले जलेको छ, बेलायत जलेको छ, जर्मनी त्यस्तै छ। अब अमेरिकाभित्रको द्वन्द्व यहाँलाई थाहा छ, त्यो हिजोका शासकहरू र अहिले ट्रम्पको लडाइँ, यसले गर्दाखेरि उनीहरूको चाहिँ तपाईँको वृत्तमा कतिखेर भुइँचालो आउने भन्ने छ, समय धेरै छैन। मैले त धेरै पहिलेदेखि भनेको,
छोटो समयमा धेरै गर्नु छ।
2025 यो अन्तर्राष्ट्रिय जो ध्रुवीकरण छ यसको अन्तिम वर्ष हो। मैले धेरै पहिले भनेको यो 2025 भन्दा अगाडि जाँदैन, थेग्रिन अगाडि जाला, पुरै स्थिर भइसक्न टाइम लिएला, तर पश्चिमको अवसान हुन्छ कि त्यसको विरोधी चाहिँ तपाईँको शक्तिको अवसान हुन्छ भन्ने टुङ्गो 2025 भित्रै लाग्छ, मैले धेरै पहिलेदेखि भनेको। अब यो भूराजनीतिक परिस्थितिको कारणले उनलाई हात हाल्नै पर्ने स्थिति आयो र यही काम उनले अब टार्गेट चिन हो, जस्तो चिनलाई खलबल्याउने, चिनलाई वरिपरिका युद्धमा चाहिँ मुछिदिने ताकि उसको वैश्विक विकासको जो रफ्तार छ त्यो रोकियोस् र ऊ चाहिँ वरिपरिकै द्वन्द्वमा फसोस्। अहिले उसलाई फसाउने कुरा छ होइन, चिनलाई टुक्र्याउने, जितिहाल्ने, अब त्यस्तो सोच त्यस्तो आकांक्षा गन्जागोलमा जस्तो रुसलाई युक्रेनमा गराए नि, मोडेल त्यही हो।
गन्जागोलमा चाहिँ उसलाई व्यस्त बनाउने,
र इन्डोनेसियामा जो देखा परिरहेछ मोडेल यही हो। किन भन्छ भने दक्षिण चीन सागरमा त्यो चीनसँग विवाद भएका सबै देशलाई अमेरिकाले लडाउन खोजेको युरोपियनहरूले, त्यसको निम्ति फिलिपिन्सलाई अगाडि सारे, तर त्यसलाई साथ कुनै पनि देशले दिएन, दक्षिण पूर्वी एसियाको कुनै पनि देशले दिएन। त्यहाँ सबभन्दा ठुलो महत्त्व राख्ने देश इन्डोनेसिया, इलाका ठुलो, जनसङ्ख्या ठुलो, मिलिटरी पावर ठुलो, सबै गरिबी।
यहाँको जस्तै गरिबी, तर नेपालको जस्तै गरिबी फेरि।
अनि त्यो देश चाहिँ चीनका विरुद्धमा नआइकन आसियान देशलाई चाहिँ पुरै परिचालन गर्न नसकिने भएपछि उनले इन्डोनेसियाको सत्ता परिवर्तन गर्ने बाटोमा उनीहरू गए अहिले। अब त्यसकारणले अब यसलाई मैले पश्चिमाहरूको यो समग्र रणनीति, अहिलेको ध्रुवीकरणसँग जोडिएको समग्र रणनीतिको रूपमा बुझ्छु। यसमा उनीहरूले के गर्छन् भन्छ भने जसो लक्षित समूह यिनीहरूले हेर्छन् को, जस्तो मैले भने नि कलर रिभोल्युसनमा आइडियोलोजीको कुरो तेर्स्याए होइन, कम्युनिजमतिर चाहिँ तपाईँको नजिकिने कि डेमोक्रेसीतिर, रुस र चिनको प्रभावबाट कटाउन, अरब स्प्रिङमा तानाशाही र चाहिँ प्रजातन्त्रको कुरो उठाए। अब यहाँ चाहिँ बेरोजगारी र भ्रष्टाचारको कुरो उठाइरहेछ। जेनजी मुभमेन्ट भनेको बेरोजगारी र भ्रष्टाचार, जस्तो श्रीलङ्का, बङ्गलादेश सबै देख्यौँ नि, अहिले इन्डोनेसियामा त्यही भइरहेछ, नेपाल पनि। किन भन्छ भने गरिब बनाउने पनि तिनै, उनको रणनीति
कुन भावनामा खेल्न सकिन्छ भन्ने कुरा चाहिँ उनीहरूले राम्रो रिसर्च
कहाँ खेल्न सकिन्छ, कुन तब्का हो उठाउने, उनीहरू त्यो हिसाब गर्छन्। त्यसमा फेरि अहिले पछिल्लो युगमा यो सबै देशको यो युवा पुस्ता सामाजिक सञ्जालसँग जोडिएको छ। त्यसलाई बन्द गरिसकेपछि सडकमा त आउने पनि बेरोजगार छ, काम केही पनि छैन, राज्यले काम दिन्न, अनि त्यसपछि अलिकति चाहिँ मन बहलाउने यसो केही हेर्ने त्यही मोबाइल हो, कम्प्युटर हो, त्यो पनि बन्द गरिदिइसकेपछि मान्छे सडकमा निस्किने भयो। सडकमा निकाल्ने तरिका त्यो एउटा तरिका हो होइन।
भनेपछि पश्चिमाहरू सडकमा निकाल्नलाई त पूर्ण रूपमा सफल भयो नि होइन, यो पटकको स्थिति पूर्ण रूपमा
माग जस्तो जेनजी सफल भए, एकदम सफल भए, जस्तो त्यो मनोविज्ञान यिनले पकडे र जो मान्छे सडकमा आए उनीहरू आफ्ना जायजी माग लिएर आएका हुन् 23 गते होइन, उनी त पीडित छन् बिचरा, जस्तो बेरोजगार छन्, त्यसमाथि पनि सञ्जालमा प्रतिबन्ध लाग्छ होइन, उनीहरू त पीडितै छन्, पीडित भएरै आएका हुन्।
उनीहरू सत्यमा छन् उनीहरू।
तर त्यो पीडितलाई मुखौटो बनाएर खेल त अर्को थियो, उसले त पुरै तयारी गरिराखेको थियो। त्यही भएर तपाईँ हेर्नु न, तपाईँको 23 गते यत्रो हत्या हिंसा मचाएपछि 24 गतेबाट फुत्त अर्को जेनजी आयो, 37 वर्षको जेनजी आयो, 28 वर्षको समय उमेर भन्थे, 37 वर्षको जेनजी आयो।
अहिले हेर्नु त दिनदिनै पत्रकार सम्मेलन छ, कुटाकुट छ, हाना हान्छ, लखेटा लखेटा छ, को हो असली जेनजी थाहा छैन।
होइन होइन, जेनजी टुक्र्याइदिए, वास्तविक जेनजी टुक्र्याइदिए, त्यो 4-5वटा ग्याङ भइसक्यो होइन।
हजुर,
कोही राजा चाहिन्छ भन्नेमा पुर्याए, कोही हामी त्यो मान्दैनौँ, शक्तिहीन बनाएर उसले 37 वर्ष जेनजी आए, त्यो त शक्तिविहीन त छैन नि, उसले त सत्ता चलाइरहेछ होइन।
अन्तिममा शक्तिहीन बनाएर जेनजीलाई यिनीहरूले सडकमा फेरि उमाथि पनि धेरै प्रश्नहरू उठ्न थाले होइन।
होइन, प्रश्न उठ्ने एउटा कुरा हो, किन हो त्यस्तै त प्रश्न उठ्ने भए, उसको पृष्ठभूमि त्यस्तै छ, उसको स्थापना त्यस्तै छ, उसको चाहिँ तपाईँको आर्थिक लगानी त्यस्तै ठाउँबाट भइरहेछ, उसका मुद्दा त्यस्तै छन्, अनि प्रश्न त उठिनै भयो, स्वाभाविक छ। त्यो त उनीहरूले प्रयोग गर्न शक्ति थियो र उठाए, 24 गतेबाट उठाए, प्रश्न त उठ्ने भयो।
हजुर,
तर जो वास्तविक जेनजी हो नि, जस्तो उनलाई रगत चाहिएको थियो, मैले बुझेको जस्तो मान्छेलाई भट्काउन रगत चाहिएको थियो, त्यसको निम्ति यिनले चाहिँ जस्तो बेरोजगारी आदि इत्यादि सामाजिक सञ्जालको क्याम्पेन गरे, अपिल गरे फ्रेस युवाहरूलाई सडकमा ल्याउन, अनि हत्याकाण्ड। त्यो हत्याकाण्ड, अब सुन्नुहोस्, हत्याकाण्डको रणनीति के हुन्छ भने आम मान्छेलाई देशैभरि सडकमा निकाल्ने, किन कभर खोजिरहेको थिए उनले।
फेरि यो
अब अगाडि विध्वंस मचाउने कभर खोजिरहेको थिए, जस्तो ग्याङले त विध्वंस मचाउन सक्दैन नि, ग्याङ त 5-5 जना, 5 जना, 10 जनाको दरले ठाउँ ठाउँमा तैनात गरेका हुन्छ। अब त्यो खेल्ने त चाहिँ तपाईँको कभर त चाहियो, त्यो कभरको निम्ति उनले हत्याकाण्ड मचाए। अनि देशभरि अब त्यो त सहन सकिन्न नि, देशभरि मान्छे सडकमा आयो, त्यहीभित्र बसे विध्वंस मचाए।
अब जस्तो यहाँले लामो चाहिँ जसरी पृष्ठभूमिमा जेनजी अथवा कलर रिभोल्युसनका यी कुराहरूका यहाँले भएका घटनाहरूलाई नजिरमा राखेर जस्ताको तस्तै राख्नु पनि एउटा नजिर पनि छ नि, त्यो हुन त मिल्दोजुल्दो हुन पनि सक्छ। जस्तो मदन भण्डारी चीन भ्रमणमा जानुभयो, चीनबाट फर्केर आएपछि उहाँलाई मारियो। राजा वीरेन्द्र चीन भ्रमणबाटै फर्केर आएपछि उहाँको पनि हत्याकाण्ड भयो। र केपी ओली अहिले चीनबाट फर्केर आएपछि यो देशमा वितण्डा मचियो। यसको पछाडि चाहिँ रहस्य के छ?
हेर्नुहोस्, यसका पछाडिको यस्तो हो, मान्छे फरक छन्, मान्छेको नियत फरक छ। जस्तो केपी ओलीलाई मदन भण्डारी राजा वीरेन्द्रसँग होइन तुलना गर्नु हुँदैन, मैले भने तुलना गर्नु हुँदैन, काम उनकै गरेका हुन्, जम्मै देश भाँड्ने यिनीहरू हुन्।
मैले तुलना गरे होइन,
तर तपाईँले भनेको एउटा सत्य के भन्छ भने नेपालको भू राजनीति यस्तो हुनुका पछाडि नेपालबाट केही पाउला, यहाँ केही छ भन्ने हिसाबले यो भएको छैन। नेपालबाट उनले लिने के, अमेरिकन युरोपियनहरूले नेपालबाट लिने के बढीमा केही खनिजहरू जस्तो युरेनियमको कुरा आउँछ अलिअलि, बढीमा त्यही हो, कति 2-4 अरबको कुरा होइन। त्यसको निम्ति यस्तो त गर्नु पर्दैन नि। तपाईँ 47 साल हेर्नुहोस्, श्रृङ्खलाबद्ध रूपमा कति ध्वंस मचाए दलहरूलाई प्रयोग गरेर, अर्थतन्त्र मासिदिए, बेचेर सिद्ध्याइदिए होइन, यत्र हत्याकाण्डहरू गरे, माओवादी युद्ध गराए, माओवादी प्रयोग गरे होइन, अब एमालेको एनजिओकरण गरे, 61 62देखिको राजा फाले, सबै गरे, संविधान बनायौँ भने अब यो बेला कति हत्याकाण्ड भए, कपिलवस्तुको चाहिँ त्यो चाहिँ तपाईँको चनौटाको काण्ड थियो, त्यो त्यत्रो मान्छे मारिए, गौर काण्ड भयो, टिकापुर काण्ड भयो, काण्डै काण्ड।
चनौरामा, टिकापुर, मधेस आन्दोलन भयो हेर्नु।
अहिले यो सबै के त तपाईँको त्यही चाहिँ मुस्ताङमा भएको युरेनियमको निम्ति त्यो त होइन नि होइन। अब जमिन त पश्चिमाले लग्दैन भनेपछि नेपाल यस्तो जो बनाए पश्चिमाहरूले, इन्डिया पनि छ है, इन्डियाको मद्दतमा, त्यो केवल तिनलाई लक्षित गरिकन हो तिब्बत टुक्र्याउने मिसन। किन चीन चाहिँ उदयमान शक्ति भयो, जस्तो आजका दिनसम्म हेर्ने हो भने अब अमेरिकाले जति प्रतिबन्ध लाए पनि, युरोपियन र अमेरिकनले जति प्रतिबन्ध लाए पनि उसको विकासको र निर्यातको रफ्तार बढेको बढी छ। प्रतिबन्ध लाउँछन् अघिल्लोभन्दा झन् बढ्छ। अब टेक्नोलोजीमा प्रविधिमा उनीहरू दशकौँ पछि परिसके होइन, जस्तो एआईदेखि लिएर सबै प्रविधिमा, हतियार प्रविधि, अन्तरिक्ष प्रविधि अथवा म्यानुफ्याक्चरिङ प्रविधि सबैतिर उनी दशकौँ पछि परिसके। त्यस कारण यसलाई कसरी रोक्ने भन्ने हो क्या। अब यसलाई रोक्न सकेन भने यसले त खायो, यसले प्रभाव संसारले खायो होइन। त्यस कारणले उसलाई जसरी पनि समाप्त पार्ने मिसनमा यिनीहरू छन्, नत्र हामी डुब्यौँ भन्ने उनको निष्कर्ष छ।
भनेपछि चीनबाट आउँदै कोही मारिएका छन्, कोही यो अवस्थामा पुगेका छन् भनेपछि टार्गेट चीन हो, माध्यम नेपाल हो।
टार्गेट चिन हो,
नेपालको काँधमा बन्दुक राखेर चीनमाथि हान्दा यो भएको छ।
चीनसँग यहाँबाट लडाउने, त्यसपछि त चीनलाई यहाँ उल्झाउने, उल्झाएपछि अब रुस जस्तै फेरि चाहिँ हमला गर्यो भन्न पाइयो होइन।
अनि यसलाई रोक्न सक्ने हामीसँग तागत चाहिँ नेतृत्वसँग हुने हो कि जनतासँग हुने हो कि यो जमिनसँग हुने हो कि हाम्रो तागत चाहिँ कहाँबाट पैदा हुन्छ?
यस्तो छ। अब तागत भने के हो भन्छ भने मूलत जनता आम मान्छे सचेत नभइकन यो रोकिन्न। किन यहाँ नेतृत्व कस्तो छ भन्छ भने मैले भने नि 47 सालदेखि हामीले जे देखिरहेका छौँ यो सबै चिज हेर्ने हो भने यहाँको कुनै पनि तहको नेतृत्वबाट अब देश सम्हालिन्न। मैले त्यो राजनीतिक मात्र होइन, अब कर्मचारी अदालत यिनी त के छन् सबै बिकिसके, सबै किनिसकेका छन्। अब तपाईँको सेनाबाट पनि यो सम्हालिन्न। आम जनता नउठ्ने हो भने सेनाले जनताकै साथ लिन सक्यो, राम्रो दिशातिर गयो, यो विदेशीको खेलबाट चाहिँ देशलाई अगाडि दुर्घटनामा जानबाट रोक्न सक्यो भने उसले साथ पाउला। होइन भने जगैदेखि कस्तो रहेछ देश परिस्थिति, मैले त धेरै पटक भन्दै आएको, एउटा सामान्य चाहिँ फु गरेर कसैले एउटा चाहिँ तपाईँको फुक्दियो भने पनि यिनी जानेवाला छन्, यिनको केही पनि छैन तल। तपाईँको हेर्नुहोस् न 18 घन्टामा साफ भए सबै, यत्रो दलहरू 18 घन्टामा साफ भए। के रहेछ तिनीसँग? यिनीसँग पार्टी कहाँ रहेछ, शक्ति कहाँ रहेछ, जनता कहाँ रहेछ, राज्य कहाँ रहेछ, राज्यका निकाय कहाँ रहेछ यिनीसँग?
यिनीहरूले यो मूल्याङ्कन गरेका थिएनन्।
र होइन मूल्याङ्कन यस्तो हुन्छ, मूल्याङ्कन कसले गर्ने?
एउटा औकात देखाउने अवसर पनि बन्यो नि त यो आन्दोलन।
होइन मूल्याङ्कन कसले गर्ने? सुन्नुहोस् है, मूल्याङ्कन तपाईँ हामी जस्तो हो, आफ्नो दिमागबाट चल्ने मान्छेले मूल्याङ्कन गर्ने हो। जो भाडामा प्रयोग भएको छ उसले के हुन्छ भने एउटा उसँग पुरै मालिक भक्ति हुन्छ, उसको दिमागमा के हुन्छ भन्छ भने मैले त सकेको चाकरी पुर्याइदिएकै छु, मलाई के हुन्छ भन्ने हुन्छ उसको दिमाग एउटा। किन त गुलामहरूको एउटा मनोविज्ञान त्यो हो, मैले चाकरी पुर्याइदिएकै छु, मेरो विरुद्धमा के हुन्छ, यिनी ढुक्क थिए। म त अचम्म परेँ, जस्तो हामीलाई पनि अचम्म लाग्यो, शेरबहादुर र आरजु देशा जिन्दगीभरि अमेरिकनको चाहिँ चाकरी वफादारी गरेर देश बर्बादी पारिदिने मान्छेहरू तिनलाई त छोडेनन् होइन।
यो किन उनीहरूमाथि चाहिँ जस्तो हो प्रो अमेरिकनको आरोप त शेरबहादुर दम्पतिलाई त पहिलेदेखि लाग्यो हो, त्यसमाथि पनि बिहे कसले गराइदिए शेरबहादुर दम्पतिको सबलाई थाहा छ। अनि त्यस्तो प्रो अमेरिकनको ट्याग लागेको यो आन्दोलनको पछाडि चाहिँ पश्चिमाको हात छ भनेर त उनीहरू किन टार्गेटमा परे?
हो त्यही हो मुख्य। अहिले नेपालीहरूले बुझ्ने कुरो के हो भन्छ भने उनी खराब हुन्, उनी चाहिँ हाम्रा विरोधी हुन् भनेर यसरी दण्डित गरेका होइनन्। जस्तो यिनी घर जलाइन्थ्यो होला, केही चाहिँ राम्रै मान्छेको निशानामा पनि परेछन्, फेरि सबै उनकै डिजाइनमा भयो भन्ने कुरो होइन, तर उनको डिजाइन अथवा यो गराइदिनुपर्छ नभने भए त यो त हुन्थेन, उनी त सुरक्षित त हुन्थे होइन, त्यही त सुरक्षित
अब त्यत्रो पुलिस छ, सशस्त्र छ, आर्मी छ, हामीलाई कसले के गर्छ भनेर बसेका थिए नि त।
हुन्थे, 23 गते नै कुनै घटना हुँदैन थियो होइन, यिनी टार्गेट नबनाइने भएको भए। अब यो तर जानकारी पनि पाउँथे, यो हुने नै थिएन क्या, को पस्नु।
जानकारी पनि पाउँथ्यो होला नि भाग्ने।
सिंहदरबारभित्र पस्छ कोही तपाईँको, अब त्यत्रो गेट छ, अनि चाहिँ तपाईँको एउटा गन छ, पुलिस छ, सेनाको गन छ, पुलिस छ।
आर्मी छ, पुलिस छ, यो बल कहाँबाट आयो?
अब सुन्नुहोस्, अब यो भयो किन मैले बुझ्या भन्छ भने अहिलेको उनले विश्व परिस्थिति हेर्छन्, रणनीति भन्छ अरे। जस्तो अहिले उनको काम कसैको पनि काम, हाम्रो पनि भन्छु मैले बारम्बार भने हाम्रो भू राजनीतिमा होइन, त पनि मित, त पनि मित, त पनि साखै, त पनि साखै, तटस्थता, असंलग्नता, यस्ता चाहिँ फाल्तु कुराले चाहिँ देश काम लाग्दैन। विश्व यसरी कित्ताकाट भइसक्यो नि, दुईटा युग, दुईटा ब्लक र दुईटा चाहिँ विचारधारा र दर्शनको चाहिँ लडाइँ सुरु भएको छ, अस्तित्वको लडाइँ सुरु भयो। अब त्यो दुईभन्दा टेक्ने तेस्रो ठाउँ छैन। तेस्रो ठाउँ भइदिएको भए त त्यो असंलग्न आन्दोलन नै सक्रिय बन्न सक्थ्यो नि। कहाँ छ असंलग्न आन्दोलन? त्यो विघटन त भएको छैन। असंलग्न आन्दोलन नामको संस्था त अहिले पनि छ, खै त त्यो किन सक्रिय हुन्न? किन त्यहाँभित्र भएका देशहरू सबै यो दुईटा किताबमा टुक्रिसके, होइन, टुक्रिसके। त्यस कारणले भएको अहिले के हो भन्छ भने हिजो जस्तो हिजो भनेको तल धरातल सामान्यतः ठिकठाक रहेको एउटा सामान्य परिस्थिति र असामान्य परिस्थिति हुन्छ। हिजोको परिस्थिति सामान्य थियो, त्यस कारणले कूटनीतिक दाउपेच, दलालहरूलाई प्रयोग गर्ने, होइन, तिनलाई प्रयोग गरेर अधिकतम बिस्तारै लिँदै जाँदै गर्ने, त्यसबाट काम चल्थ्यो। अहिलेको भूराजनीति के हो भन्छ भने अब त्यो हो नि त, अब चाहिँ वारपारकी लडाइँमा गयो। त्यो चाहिँ कूटनीतिक दाउपेच, राजनीतिक दाउपेच अथवा कतै कु हुन्थे, कतै के हुन्थे, त्यसले चाहिँ काम चल्ने परिस्थिति छैन अहिले। अहिले टोटल कस्तो चाहिएको छ भन्छ भने हामीले यहाँ नेपालमा चर्चा हुन्छ नि, जेलेन्स्की चाहिएको छ अहिले। उनीहरूलाई जेलेन्स्की आँखा चिम्लेर उनको काम गर्ने, बरु
ए हिजोको समर्थन अथवा हिजोको सहयोग उनीहरूका लागि अब त्यो छैन।
जस्तो अहिले यिनलाई असंलग्नता भने पनि यिनलाई पच्दैन, तटस्थता भने पनि पच्दैन। जस्तो चाहिँ एमसिसी पारित गराउन अमेरिकाको त्यो मन्त्री बनाउँदो डोनाल्ड लु के भन्यो, पारित गरेनौ भने देखाउला भन्न भन्यो, होइन हो, त्यो हो भूराजनीति, त्यो हो। किन भन्छ भने चिनका विरुद्ध यत्रो प्रोजेक्ट ल्याएको छ, अनि गज्याङ गुजुङ गरेपछि त्यो उसकै खाएर बसेका मान्छेहरू उसले छोड्छ, अनि देखाउला भन्न भन्यो, उसले देखाउला भन्ने बित्तिकै पारित गरे
पारित त गरेर गुण त लगाएको थियो त आज ती गुण लगाउनेहरूमाथि पनि आक्रमण भयो
हो। त्यो यता सुन्नु, यिनको समस्या अहिले पनि त्यो हो क्या, यिनको पुरानो स्कुलिङ हो। सुन्नुहोस् पहिले, यो मान्छे उनकै हुन्, इन्डो पश्चिमाहरूकै मान्छे हुन्, तिनकै खानी अपराधीहरू हुन् यिनी। तर यिनी पनि यिनका आँखामा किन बिजाए भन्छ भने यिनको स्कुलिङ फरक छ।
भने यिनीहरू स्मार्ट बन्न सकेनन्।
सुन्नुहोस् है,
आजको स्मार्ट चाहिएको छ उसलाई होइन,
स्मार्ट हो। अहिलेको भूराजनीति अनुसारको यिनबाट भूमिका हुने भएन। जस्तो हिजोको स्कुलिङ भित्र एउटाको काम गरे पनि त, जस्तो अहिले पनि मलाई के लाग्छ भन्छ भने त्यही चाहिँ के अरे चाहिँ चिनको जति ठुलै शत्रु भए पनि त्यही जापान, दक्षिण कोरिया चाहिँ अस्ट्रेलिया कुरा हेर्नु नजिकमा होइन, त्यही चिनसँग चाहिँ तपाईँको कुटनीति मिलाउने भन्ने होइन, वार्ता गर्ने, छलफल गर्ने, भेटघाट गर्ने त गरिरहेछन् नि। त्यो पुरानो स्कुलिङ हो। अहिलेको भूराजनीतिले अब त्यो स्कुलिङले भूराजनीतिमा काम गर्दैन, अहिले काम नगर्ने, म्याद गुज्रो।
त्यो म्याद गुज्रिसक्यो, त्यसको
अनि तैपनि यिनले कोसिस के गरे भन्छ भने, कोसिस गरे होइन, थामथुम होइन, 72 सालपछि हेर्नुहोस् तपाईँको जस्तो कुनै पार्टीलाई जोड्ने, कुनैलाई फोट्ने, त्यहाँबाट नौनी निस्किन्छ कि, अथवा चाहिँ अब बाहिरका ग्याङहरू जोडेर त्यहाँबाट नौनी निस्किन्छ कि, अथवा सडकमा विकल्प भनेर एउटा जोकर उफारेर त्यहाँबाट केही निस्कन्छ कि, जस्तो बाबुरामको प्रयोग गरे, रविन्द्र मिश्रको गरे, घन्टीको गरे, कहीँबाट केही पनि आएन, कहीँबाट केही पनि आएन।
थामथुम पार्न खोजे,
अनि पुस्ताको बहस चलाए, केही पनि आएन। नआइसकेपछि अहिलेको यो दण्ड यिनलाई के भन्छ भने ठाउँ खाली गराउने, अरू केही पनि होइन, ठाउँ खाली गर भाइ, अब तिम्रो यो सिद्धान्त र कुटनीतिबाट अब हाम्रो काम हुँदैन होइन, हामीलाई जेलेन्स्की चाहिएको छ, ठाउँ खाली गर।
पुरानालाई विस्थापित गरेर
यति गरिदिइसकेपछि यिनको राजनीति सकियो नि त।
यो सन्देश यिनले बुझ्न सकेनन् होइन त।
अब बुझ्यो होला नि, अब बुझ्यो, अब बुझे।
अब बुझे, त्यो 23-24 गतिसम्म यिनले बुझेनन् होइन,
अब शेरबहादुर प्रचण्ड ओली राजनीतिमा के गरी आउने, अब कहाँबाट कसरी आउने अब?
भनिरहेछन् त, खरानी टकटकाएर, धुलो टकटकाएर।
होइन होइन, त्यो त अब उनकै पार्टीभित्र पनि स्वीकार गर्दैनन्। उनी चाहिँ अहिले पनि नेतृत्वमा रहन्छौँ भन्ने थाले पनि सबै पार्टी टुक्रिन्छन्, हेरिराख्ला। त्यो भित्र सबैको छलफल सुरु भइसक्यो। यिनले छोड्दैनन् भने अर्को पार्टी बनाउनु पर्छ भने छलफल सबैतिर सुरु भइसक्यो। यिनको राजनीति सक्यो, उनले गर्न खोजे यति हो। यिनी धेरै दण्डित हुँदैन, यति हो, यिनी धेरै दण्डित हुँदैनन्।
ए यतिसम्म मात्रै थियो अहिले।
जस्तो सुशीलाले यहाँ भ्रष्टाचार नियन्त्रण गर्लेन्, छानबिन गर्लेन्, यिनको चाहिँ राष्ट्रियकरण होला, यिनी चाहिँ नबुझ्ने मान्छेहरूका सपना हुन् यिनी। किनभने आजका दिनसम्म भ्रष्टाचारको भ पनि एजेन्डा आएको छैन र त्यत्रो हत्याकाण्डको छानबिनहरूको छ पनि आएको छैन। उनलाई कन्ट्रोल गर्नु थियो, कन्ट्रोलमा आइसके। अब यिनको शिर ठाडो हुने ठाउँ हुँदैन। अब त्यसपछि जेलेन्स्की अगाडि बढाउने उत्पादन रणनीति त्यो त्यतिको निम्ति शिकार भयो।
ल ठिक छ, त्यहाँ अब ल त्यहाँसम्म पुग्दा फेरि यी जेनजी बिचरा जसले गोली खाएर मरे सडकमा, 74 जना त अनाहकमा मरे नि, रगत बग्यो। तपाईँले रगत खोजेको थिएँ भन्नुभयो, त्यो रगत त आयो। बिचराहरूलाई त यहाँले जुन विश्लेषण गर्नुभएको छ थाहा छैन नि त। जो सडकमा भ्रष्टाचारको विरुद्धमा आएका छन्, जो चाहिँ सामाजिक सञ्जाल बन्दको विरोधमा आएका छन्, जो प्रत्यक्ष कार्यकारी भन्दै आएका छन्, जसले अब यो गठबन्धनको कल्चर अन्त्य गर्नुपर्छ भनेर आएका छन्, जसले पुराना पुस्ताले बिदाई लिनुपर्छ, कस्ता राम्रा माग बोकेर स्कुलका पहिरनमा, स्कुलका ड्रेसमा झोला बोकेर आएका मान्छेहरूमाथि ड्याङ ड्याङ गोली हान्यो, ती बिचराहरूलाई के थाहा? तिनीहरूको दोष छ त यहाँ?
होइन, उनको दोष होइन, उनको दोष पनि होइन, उनलाई थाहा पनि थिएन, त्यो एउटा पार्ट हो।
अनि
तर उनको चाहिँ सीमा के हो भन्छ भने जस्तो देशप्रति, देशको समस्याप्रति उनीहरू पनि बडो निरपेक्ष थिए। जस्तो हिजो छ भने आज त जो राम्रो भयो यो अनुभवको निम्ति एकदमै राम्रो, सिक्नको निम्ति। अब झट्का खाए देखे नि त राज्य के रहेछ, लोकतन्त्र के रहेछ र यो जायज कुरो गर्दाखेरि यहाँ के हुँदो रहेछ भन्ने कुरा त देखे, त्यो सिक्नको निम्ति साह्रै महत्त्वपूर्ण घटना हो यो, होइन?
तपाईँले बारम्बार नेपालीले एउटा झट्का खान बाँकी छ भन्नुभएको थियो, यो पुग्यो, अब पुग्यो,
झट्का खान बाँकी छ भने हो, यो नभइकन सिक्दैन मान्छेले, सुन्नुहोस् है। अर्को चाहिँ उनीहरू कस्तो निरपेक्ष थिए भन्छ भने अब देश भने के हो र, समाज भने के हो र, म बने भइगयो अनि विदेश जानु भएको, अनि 10 क्लास चाहिँ तपाईँको खुट्टा टिकेको छैन, अस्ट्रेलिया, युरोप, अमेरिका हो, के हुँदो रहेछ, देश भत्क्यो भने के हुँदो रहेछ त्यो पनि देखे।
विदेश जान पाए भइगयो, पैसा कमाउन पाए भइगयो।
अहिलेको पुस्ताले त्यो पनि, देश बिग्रियो भने के हुँदो रहेछ र यिनको व्यवस्था के रहेछ त्यो पनि देखे। अर्को के पनि देखे भन्छ भने यो सामाजिक सञ्जालमा प्रायोजित क्याम्पेन चलाएर, होइन, यो प्रायोजित चाहिँ तपाईँको क्याम्पेनहरू चलाएर बहकाउनेहरू के रहेछन् तिनी त्यो पनि देखे। जस्तो यसलाई वातावरण त जेनजीले गरे होइन नि, जेनजी त उत्रियो मात्रै, 2-4 दिन मात्रै उनले क्याम्पेन चलाए। यो त 6 महिनादेखि क्याम्पेन चलाउनु त पर्दाभित्र अर्को शक्ति छ, होइन? एनजिओ, आइएनजिओ, अब त्यसमा रहेका विभिन्न दलका मान्छेहरू 6 महिनादेखि क्याम्पेन त के को निम्ति क्याम्पेन चलाउँछ त्यो पनि देखे। के देखे भन्छ भने क्याम्पेन चलायो एउटाले, यिनीहरू सडकमा आए, रगत दिए, जेनजी त अर्को आयो।
हो, त्यो किडन्याप कसरी भयो? जेनजीको मुद्दा थियो नि, त्यो मुद्दा त एकाएक बानेश्वरमा 2-3 बजेपछि जति बेला 19 जना मान्छेहरूले रगत बगाए त्यसपछि यो मुद्दा क्याप्चर भयो। को हो त्यो क्याप्चर गर्ने चाहिँ?
उनी क्याप्चर गर्ने त यो मुभमेन्टको यो होइन भने यो रणनीति जसले बनाएको थियो उसले जसलाई क्याप्चर गरायो उसैले गर्यो।
अपहरणमा पर्यो नि मुद्दा त। अहिले त कुटाकुट मारा मार्छ त।
मैले भने नि, जस्तो मैले भने एउटा त जेनजी 23 गते जो वास्तविक मान्छे मरे, 24 गतेबाट अर्को जेनजी आयो, होइन, झन्डै झन्डै अधवैँसे 37 वर्षको उमेरको मान्छे चाहिँ जेनजी आयो।
37 वर्षसम्मको जेनजी,
र अब अहिले जेनजीलाई यस्तो दिग्भ्रमित गराइदिए नि, किन मुद्दा त मलाई लाग्छ त्यहाँभित्र दुईवटा मुद्दा मात्रै हो। सामाजिक सञ्जालको कुरो यो तात्कालिक कुरा भयो, तात्कालिक परिस्थितिजन्य कुरा भयो। उनका थायी माग भनेका एउटा भ्रष्टाचारको अन्त्य, होइन त्यो पनि पछि आछ।
एउटा प्रत्यक्ष कार्यकारी।
एउटा चाहिँ उनको रोजगारी, उनी बेरोजगार भए। प्रत्यक्ष कार्यकारी त पछि आछ, त्यो पुस गर्दैछ नै, त्यो सुरुमा छैन।
हजुर,
अब प्रत्यक्ष कार्यकारीसँग उनलाई के मतलब, जेनजीलाई प्रत्यक्ष कार्यकारीसँग के मतलब? उनको चाहिँ बेरोजगारी र भ्रष्टाचारको मुद्दा हो, होइन, त्यो आँखैले देखेको नपचेको हो। अब त्यसपछि मैले त्यो गोलीकाण्डपछि के भन्छ भने तिनीमध्ये अगुवाई गर्ने धेरैलाई यहाँ धम्काइएको छ। अहिले पनि केही मान्छे बाहिर निस्कँदैन, शुद्ध जेनजीहरू अहिले पनि बाहिर निस्कँदैनन्।
यो शुद्ध जेनजीहरूलाई पहिला सुरुमा जो पत्रकार सम्मेलन गरे, जो सञ्चार माध्यममा आएर अन्तर्वार्ता दिए, तिनीहरू देखिँदैनन् आज।
छैन, कहाँ देख्नुहुन्छ, खै कहाँ देख्नुहुन्छ, होइन, धम्काइएको छ, नायस भनिएको छ, अथवा अभिभावकलाई तर्साइएको छ, उनीहरू भूमिगत भए, मारिने डरले पनि भूमिगत भए।
कहाँ छन्?
अब त्यसपछि एउटा भयो, अर्को कुरो त्यहाँ टुक्रा टुक्रा बनाइदियो, मान्छे सबैका पठाएको हुन्छ, कोही राजा भन्छ, कोही हामी मान्दैनौँ गणतन्त्र भन्छ, कोही यही संविधान भनेको छ, कोही अन्तरिम संविधान भन्छ, कोही सुशीला कार्की भन्छ, कोही हर्क साम्पाङ भन्छ, कोही बालेन, टुक्रा टुक्रा बनाइदियो।
कोही यही संविधान भनेको छ, कोही अन्तरिम संविधान बनाउनु पर्छ भन्छ, कोही बालेन शाह भन्छ।
किनभने त्यसलाई तितरभित्र पार्नु थियो नि त। फेरि जेनजी भनेर जो वास्तविक पुस्ता हो त्यसलाई सङ्गठित भएर शक्ति बन्न त दिन भएन, त्यो त समस्या हुन्छ भोलि। किन त्यो त आफ्नो सङ्गठित शक्ति त आफ्नो अर्को छ पर्दा पछाडि। त्यस कारण यो सङ्गठित हुन्छ भने डरले गर्नु नै थियो, उसलाई मराउनु मात्रै थियो, मैले बुझेको त्यही हो।
यो गर्नु नै थियो, फेरि यसलाई टुक्रा टुक्रा पार्नु नै थियो, रगत बगाउनु मात्रै थियो।
ऊ रगत बगाउनु थियो र त्यसलाई चाहिँ क्यास गर्नु थियो, शक्ति सञ्चय गर्नु थियो त्यहाँबाट। त्यो काममा सफल भए, त्यसपछि तिनीहरू गायब भए। अब
अब यो रगत बगाउने चाहिँ को हो त? अब हेर्नु है, त्यति बेलाका तत्कालीन प्रधानमन्त्री खड्ग ओली सैनिक क्याम्पबाट बाहिर निस्केपछि उनले आज वक्तव्य दिएका छन्, मैले संक्षिप्त बनाएको छु त्यसलाई। उनले भनेका छन्, प्रदर्शनकारीमाथि गोली हान्ने आदेश हाम्रो थिएन। एक हेर्नु है, गम्भीर छ कुरो। प्रदर्शनकारीमाथि गोली हान्ने आदेश हाम्रो थिएन, प्रहरीसँग नभएका स्वचालित हतियारले गोली हानियो, घटनाको छानबिन हुनुपर्छ। तत्कालीन प्रधानमन्त्री घटनाको छानबिन हुनुपर्छ भन्दैछन्। जेनजीको शान्तिपूर्ण हुने भनिएको प्रदर्शनका क्रममा घुसपैठ भयो, देशको निशानी मेटाउन खोजियो, जस्तो सर्वोच्च र सिंहदरबार जलाइयो खोजियो, यसका पछाडि ठुलो षड्यन्त्र छ, धेरै कुरा समयले आफै बयान दिनेछ। एयरपोर्टको भिडलाई नकारात्मक भनिरहेको समाजले आज देश बाहिरको अनुमति बन्द हुनेलाई के ठान्छ? कोरिया र दुबईले त बन्द गरिदिइसके बाहिर जाने। अनि कैयौँ चुनौती चिरेर जारी भएको संविधानको माथि ठुलो आक्रमण भएको छ। केपीको संक्षिप्त कुरा, अब यसलाई कसरी बुझ्ने भन्नु त
होइन, यस्तो हो, यो मैले यो सत्यता कहाँ देख्छु भन्छ भने जस्तो केपीले जो बोल्यो नि यिनी पनि त्यस्तै हुन्। जस्तै यिनले ठुला कुरा गरे, यिनीहरूलाई थाहा छैन, त्यो मलाई विश्वास छ यिनलाई थाहा छैन। किन भन्छ भने अब त्यो मैले सुनेको त्यो चाहिँ स्नाइपर, बाहिरका स्नाइपर प्रयोग गरेको छ।
थाहा छैन।
यो दरबार हत्याकाण्ड जसरी भयो खेल त्यही हो, यो बाहिरको स्नाइपर प्रयोग गरेको छ विदेशी, अनि त्यो गोली पनि एसियामै प्रयोग नगरी गोलीहरू प्रयोग भएको छ हो।
ए भनेको विदेशी त्यो स्वचालित भन्ने त अब पुलिसले बोक्दैन त्यो।
अनि मैले केसम्म सुने भन्छ भने जस्तो मेडिकल रिपोर्ट पनि जस्तो पोस्टमार्टममा गरे नि, त्यसपछिको टोटल रिपोर्ट पनि त्यही ढङ्गले बनाउन दबाब दिँदैछ, अनि त्यसपछि मात्रै छानबिन आयोग रे। सुशीलाले अहिलेसम्म नबनाएको कारण त्यो होइन, त्यो मेडिकल रिपोर्टलाई भोलि चाहिँ यहीँ भित्रबाट भएको घटना हो भनी चाहिँ तपाईँको निष्कर्ष त दिनु पर्यो, त्यसको निम्ति त्यो रिपोर्ट पर्खाउनु पर्यो होइन। यो सबै तारतम्य मिलाइरहेछन्। जस्तो ओलीले एउटा ऊ पनि भनेको थिए अस्ति चाहिँ तपाईँको आएको थियो मिडियामा, के अरे सिनामङ्गलबाट अगाडि बढेको जुलुस किन रोकिएन, त्यो ब्यारिकेड सारेर अगाडि किन ल्याइयो होइन, अगाडि किन ल्याइयो होइन।
हो, एभरेस्ट होटलभन्दा अगाडि किन आउन दियो, किन आउन दियो?
जस्तो सिनामङ्गलको जुलुस के हो भन्छ भने त्यो बौद्धबाट आएको जुलुस हो, सुन्नुहोस् है। यदि सिनामङ्गल, उनले सिनामङ्गल भने त्यो बौद्धबाट आएको जुलुस हो। अब बौद्धबाट आएको हुनाले त्यो कस्तो जुलुस हुन्छ त्यो मान्छेले सामान्यतः अनुमान शङ्का हुन्छ, त्यसमा अनुमान गर्न सक्छ होइन। बौद्ध भनेको तिब्बती शरणार्थीहरूको केन्द्र हो, केन्द्रबिन्दु हो। अब यिनी सबै भएका छन्। त्यसैले मलाई लाग्छ यो घटना होला दमन गर्ने त यिनको पनि योजना थियो, यति थिएन, दमन गर्ने त यिनको पनि योजना थियो, तर यस्तो रूपमा जाने भने यिनको पनि त्यो थिएन।
तर यति धेरै थिएन होला, निधारमा गोली हान्ने त थिएन होला नि।
अब यिनीहरूलाई किन थाहा हुँदैन भन्छ भने यिनले जे अनुमान, जे शङ्का, जता शङ्का गरिरहेका छन् यिनी प्रश्न त भन्न सक्दैन, यिनी आफै पनि त्यस्तै हुन्। जस्तो यिनी कस्तो हुन्छ भने विदेशीहरूले राज्यका सबै निकायलाई अलग अलग टुक्राइसकेका छ, कोर्डिनेसन छैन यहाँ। जस्तो त्यही एउटै संस्थाभित्र कोर्डिनेसन छैन। जस्तो हत्या हिंसा पनि यसले के देखाउँछ भन्छ भने जस्तो पुलिसको जो भूमिका हो नि त्यो सामान्य पुलिसलाई त के भन्ने विचार हो सिपाहीले, तर त्यहाँ कुनै मान्छे समात्या छ जसले गर्दाखेरि सुरक्षाको प्रश्न चाहिँ तपाईँको छिन्नभिन्न होस्, सुरक्षाको बन्दोबस्त नहोस्। जस्तो सिंहदरबार कसरी जल्यो, सर्वोच्च अदालत कसरी जल्यो, अनि त्यो सुरक्षा निकायभित्र मान्छे तिनले प्रयोग नगरिकन त्यो सम्भव हुन्छ?
सर्वोच्च कसरी, सेना किन ठुलो ठुलो
मान्छे प्रयोग गरेका छन्, किन भन्छ भने सबै संस्थाभित्र निकायभित्र उनका ग्याङ छन्। जस्तो पुलिसभित्रै एउटा ग्याङ एउटा विदेशीले प्रयोग गरेका छ, अर्को ग्याङ अर्को विदेशीले, अनि डिजाइन उनले आफू अनुसार प्रयोग गर्छन्, आफू अनुसार चाहिँ अब त्यहाँभित्रका मान्छेहरू प्रयोग गर्छन्, अनि त्यो प्रयोग हुन्ला कुरो अर्कोलाई थाहा हुँदैन। ओलीहरू यसैको शिकार भएका हुन्। ओलीलाई किन थाहा
भनेको पुलिसले के गरिरहेछ, सरकारले के गरिरहेछ, कोर्डिनेसन भएन होइन त्यहाँ।
कोर्डिनेसनै हुँदैन, कोर्डिनेसनै हुँदैन भने जस्तो एउटाले अर्कालाई जानकारी नै दिँदैन सब।
अनि आदेश दियो कसले त ओलीलाई थाहा छैन, प्रहरीले गोली हान्यो, प्रधानमन्त्रीको आदेश गृहमन्त्रीको आदेश बिना सिडिओले प्रहरीले कसरी आदेश दियो त?
होइन यस्तो होइन होइन हो हुँदैन।
नि? चेन अफ कमान्ड हुँदैन
चेन अफ कमान्ड नहुनु नै यो परिणाम हो।
है
जस्तो ओलीलाई जानकारी किन दिने, ओली पनि त त्यस्तै गरी चलेको छैन अर्काबाट, ओली पनि चलेको छ, उसले पनि जानकारी दिँदैन, अनि चाहिँ पुलिसले ओलीलाई पनि जानकारी दिएन।
भने राज्य त पुरै टोटल्ली फेलियर पो रहेछ। अनि तपाईँले भनेअनुसार
जस्तो पुलिसभित्र चाहिँ चेन अफ कमान्डमा सबै जानकारी आएन होइन। अब यहाँभित्र कर्मचारी मिलेका छन्, यहाँभित्र अरू पनि मिलेका छन्। अब किनभने राज्य जो टुक्रा टुक्रा विदेशीले बनाए नि, ग्याङ ग्याङ जो बनाइदिए नि, त्यसैको नतिजा हो यो। सबै चाहिँ जहाँबाट खान्छ अब त्यसैको आदेशमा काम गरिरहेको छ, त्यसैको आदेशमा चाहिँ रणनीति बनाएर हिँडेको छ।
भने यो भनाइअनुसार त राज्य त टोटल्ली फेलियर देखियो नि त होइन?
होइन, राज्य त राज्य नै थिएन यहाँ, मान्छेले नबुझ्या हो। राज्य थिएन भन्ने कुरो त 23 गते देखे, अब राज्य छैन भन्ने कुरा 23 गते देखे। तर राज्यलाई असफल घोषणा गर्ने योजना हो, त्यो बाँकी छ। राज्य त असफलै भइसकेको छ, फेलै छ राज्य नै भएपछि त्यसलाई विधिवत रूपमा घोषणा गर्न बाँकी छ र त्यसको तयारीमा छन्। जस्तो चाहिँ राष्ट्रसङ्घ बोल्यो नि, हामी आउन तयार छौँ सहयोगको निम्ति भन्यो होइन।
हो,
ऊ आउने भनेको अब शान्ति सेना लिएर आउने तुरुन्तै भन्यो, किन त्यो त पछाडि रणनीति छ नि, अस्तव्यस्त नियन्त्रणभन्दा बाहिर देखाइदिने, त्यसपछि बोलाउन बाध्य बनाउने, बोलाउन
तुरुन्तै भनिहाल्यो त्यही दिनै। फेरि अनमिनको रूपमा छिर्न खोज्या हो, जसरी चीन र भारत एक ठाउँमा आउँदा अनमिन विदा भएर गएको थियो, अब फेरि अनमिनका
होइन। अनमिन जस्तै संस्था हो, अनमिन जस्तै हो, तर प्रसङ्ग फरक हुन्छ। जस्तो अनमिन चाहिँ शान्ति गराउन आएको थियो, अब आउने युद्ध गराउने हो होइन।
त्यो नाउँमा आयो। ए
यत्रो जस्तो अशान्ति भएपछि त त्यसलाई कन्ट्रोल गर्ने नाममा आउने हो र यहाँ युद्ध गराउने हो।
हजुर,
जस्तो सुडानमा कहिले यिनको सेना, राष्ट्रसङ्घले सेना पठाएर सुडानमा शान्ति आयो त?
आज बङ्गलादेशमा हेर्नु त त्यो आन्दोलन भयो, बङ्गलादेशमा अमेरिकी सेना झरिसक्यो, युनुसले थेक्नै नसक्ने अवस्था छ
अमेरिकन सेना झऱ्यो, बस खेल त्यही हो। अमेरिकन सेना ओर्ल्यो होइन।
ओर्ल्यो।
त्यस्तै गरेर चाहिँ जहाँ जहाँ यिनीहरू पस्छन्, जहाँ हात हाल्छन् त्यो स्थायी रूपमा पस्ने हिसाबले हात हाल्ने हो। योजना ठ्याक्कै नेपाल यहाँ चाहिँ नेपालको त्यति हो, अरू केही पनि होइन।
हामी पनि बङ्गलादेशको परिणति बेहोर्नतिर जाँदैछौँ, यहाँ पनि अमेरिकी सेना झर्ने हो।
बिल्कुल बिल्कुल होइन। किन तपाईँको एमसिएले मागै गरिसकेको छ, मैले त उठाइ पनि सकेँ। जो एमसिसीको बोर्ड छ नि यहाँ, यसले चाहिँ एसपिपी सम्झौता गर्नु पर्यो भने चाहिँ यहाँ दबाब दिइरहेछ।
हजुर, एमसिए नेपाल
भुटानी शरणार्थीहरूलाई नागरिकता दिने भनेर धम्की सुरु भइसक्यो सिडिओ कार्यालयहरूमा, र माथिबाटै त्यो परराष्ट्र गृहबाटै चाहिँ त्यो छलफल सुरु भइसकेको छ भुटानीलाई शरण दिने। यहाँ विशाल फौज बनाएर, त्यो मात्र होइन, मैले त धेरै पटक पनि भने, संसारभरिबाट खेरेर 50,000 तिब्बती शरणार्थी काठमाडौँ ल्याइँदैछ। त्यसको निम्ति ओलीकै पालामा ओलीले त्यो काम गर्दै आएको थियो। 50,000को निम्ति बसोबासको व्यवस्थाको चाहिँ चाँजो पाँजो सुरु गर्ने त्यही ओली हो होइन। प्रयोग त सबैलाई गरेका छन् नि, आफ्नो कोणबाट नि अपराधीलाई त प्रयोग त सबैलाई गरेका छन्। यहाँ आउने हो। तर जस्तो बङ्गलादेश र नेपालको फरक के हो भन्छ भने, यहाँ नेपाललाई असफल राज्य गराएर बहुराष्ट्रिय सेना वा बङ्गलादेश तपाईँले भन्नुभयो नि, त्यस्तै अमेरिकन तपाईँको सेना आयो भने चिनसँग सिधा टक्राउ हुन्छ। अन्तर त्यो हो, चिनसँग सिधा टक्राउ हुन्छ,
बङ्गलादेश त्योबाट चाहिँ अलिकति बच्ला, उता म्यानमारतिर जोडेला उसको बरु होइन,
अलिकति टाढा हो। म्यानमारतिर जोड्ने होइन, म्यानमारसँगै मुछ्ने हो, म्यानमारसँग मुछेर चाहिँ चिनलाई तान्ने हो उनको रणनीति।
मुछ्ने त्यतै हो, यहाँ सिधै हो।
यहाँ सिधै हो, यहाँ सिधै भएको हुनाले त्यो चिनले छोड्छ मलाई त्यस्तो लाग्दैन, किन तिब्बत टुक्रियो भने त चिनै रहन्न नि।
अब यस्तो नि, यो जुन स्थिति देखियो 36 घन्टाभित्र जेनजीको आधिबेरीले वर्षौँदेखि राजनीति गरेका नेताहरू बढारिएर कुना काप्चामा पुगे, कति सेनाको संरक्षणमा बसे, कति कुटाइ खाए। देउबा 5 पटक प्रधानमन्त्री भएको, बालवाला परराष्ट्र मन्त्री आर्जुको हालत त हामीले देखिहाल्यौँ। अब प्रश्न रह्यो कि यो आन्दोलन जसरी भयो, ओलीहरूले यसलाई आकलन गरेका थिएनन्। 19 जना मर्दा पनि ओलीले राजीनामा नदिनु, रमेश लेखकले हामीले यो आकलनै गरेका थिएनौँ भन्नु, अर्को दिन पनि केपी ओली राजीनामा नदिनु, सुरक्षा अङ्गका चारै प्रमुखहरूसँग उनको जुहारी चल्नु, अनि सेनाले राजीनामा दिन लगाउनु, यो चाहिँ के हो? ओलीले मान्नै नमान्नु, यति कठोर हुनु चाहिँ किन? यत्रो मान्छे मर्दा,
होइन, मान्दै नमान्ने एउटा कारण बुझ्छु मैले। एउटा के भन्छ भने जस्तो यो लुट र यिनले पनि त हत्या हिंसा धेरै गरे नि त, दमन, त्यसको नसाले यिनीहरूलाई लट्ठाइसकेको थियो। जस्तो बाहिरको चिजले छुँदैन थियो यिनलाई, यिनको समस्या थियो। मैले भने नछुनी नछुनी होइन, नछुनी, त्यो त चाहिँ लोकतन्त्रको निम्ति भन्ने होइन।
मान्छे जति मर्दा पनि नसुने।
अनि चाहिँ कसैलाई एउटा आरोप लगाइदिए भयो, बेमिसाल खरबौँ रुपियाँ लुट्या छ, पैसा छ। अनि चाहिँ उनको अर्को मैले पहिले भने जस्तै यिनी चाहिँ साम्राज्यवादको काम गर्दै आएछन्, यिनी ढुक्क पनि थिए। मलाई कसले के गर्छ, मैले त गर्दैछु सबै काम, यिनी ढुक्क पनि थिए। अर्कोतिर यिनको नसामा जो जहर पस्यो नि, अहङ्कार, उन्मादको जो अहङ्कारको नसा पस्यो, त्यो नसाले पनि यो बाहिरको कुरो सुन्ने स्थितिमा यिनीहरू रहेनन्। यसको शिकार यिनी भएका हुन्। र अर्को यो चाकरी गर्ने के हुन्छ भने तपाईँको यो जासुसहरूको जालो, जस्तो मैले त ओलीलाई यतिसम्म भन्छु कि त्यो बाहिरको रणनीतिले ग्याङले मात्र होइन, उनको सल्लाहकार जो टिम छ त्यसैले सक्यो भन्छु ओलीलाई मैले। सल्लाहकार टिम मैले जो भने नि सिआई र रका मान्छे छन्, ठ्याक्कै छानेर सिआई र रका मान्छे मात्रै छन् सल्लाहकारभित्र होइन। उनलाई इन्फर्मेसन त हुन्छ, कसरी सिद्ध्याउँछ? किन मान्छे त चाहिँ जहाँबाट चाहिँ प्रयोग भएको छ, जसको खाएको छ मान्छे त उसको न हो, ओलीको त होइन नि त। त्यो एमाले भने त छाता ओढ्या हो, जस्तो माओवादीभित्र माओवादी भने त छाता हो, त्यहाँ त अर्कैको खाने मान्छेहरू छन्, जसको खान्छन् त्यसको काम गर्छन्। माने ओलीका सल्लाहकारहरूले ओलीलाई फिनिस गरिदिए सक्दिए। मैले बुझेको थिएँ हो आन्तरिक रूपमा, यत्रो सूचना थाहा हुँदैन
अनि राजीनामा त 19 जना मर्ने बेला राजीनामा दिनु पर्थ्यो, अथवा ती जेनजीहरूले आन्दोलन घोषणा गरेपछि वार्ता गर्नु पर्थ्यो। लोकतन्त्र भने त त्यो होला नि, होइन?
एकदमै।
प्रजातन्त्र भने त त्यो होला। त्यतातिर ध्यानै छैन, बरु उनलाई उत्तेजित पार्न थाले। अनि एउटा कुरा मैले पुराना मान्छेहरूसँग कुरा गर्दा, सुरक्षा निकायमा काम गरेकाहरूसँग कुरा गर्दा, त्यो गुप्तचर विभाग भन्ने चाहिँ उति बेला अत्यन्तै शक्तिशाली थियो। जति बेला दिनभरिका सूचनाहरू गुप्तचरले चाहिँ विभागले प्रधानमन्त्रीलाई अथवा राजालाई पठाउँथ्यो र त्यो बेला बिपीको ड्राइभर, गणेशमानको ड्राइभरहरू नै गुप्तचरका प्रमुख हुँदा रहेछन्। उनीहरूले बिपी, गणेशमान, कृष्णप्रसादले कहाँ कहाँ के गरे भन्ने कुरा दरबारमा पहिल्यै पुगिसकेका हुन्थ्यो, तर उनीहरूलाई थाहै थिएन त्यो शक्तिशाली थियो गुप्तचर भनेर भन्छन् क्या। अहिलेको गुप्तचर त प्रधानमन्त्रीले आफ्नै मातहतमा राखेका छन्। र देशभरि के भएको छ, युवाको आन्दोलन के होला, जेनजीको आन्दोलन के होला, कहाँ के भइरहेछ भने यो गुप्तचरले यो सूचना सम्प्रेषण गर्दैन।
होइन होइन, यस्तो हुन्छ। एउटा चिज, दुईवटा कुरा छ यसमा महत्त्वपूर्ण कुरो उठाउनु भयो। मैले राज्यका निकाय भने मलाई एकदम आधिकारिक सम्बन्धित क्षेत्रमै काम गर्ने मान्छेबाट पाएको मैले जानकारी, अनुसन्धान विभागमा 2/3 मान्छेहरू विदेशीको निम्ति काम गर्छ अहिले, 2/3 इन्डियनहरू पश्चिमाहरूको निम्ति काम, सूचना उनलाई बटुल्छन्, होइन उनलाई नै किनिसकेका छन्।
हजुर, बाफ्रे, बरु उता जान्छन् सूचना होइन?
अधिकांश इन्डियनहरूले रे, अधिकांश इन्डियनहरूले, त्यसमा केही पश्चिमाहरूले थोरै सङ्ख्यामा। त्यस कारणले उनले चाहिँ पहिलो कुरो थाहा पाए पनि सूचना दिने कुरो आउँदैन, यस्ता सङ्गीन कुराहरू त दिने कुरो त आउँदैन, बरु यस्तो गराइँदैछ भन्ने यिनलाई जानकारी हुन्छ, त्यो भागको जानकारी यिनलाई गराउने कुरा भएन, किन अर्का निम्ति काम गर्छ, एउटा समस्या। दोस्रो के हो भन्छ भने यिनीहरूले अहिले जस्तो पञ्चायतकाल भन्नुभयो नि, त्यो पेसागत रूपमा यिनले कामै गर्दैन, समय पास गर्ने हो, सबै झोले हो, जम्मै झोले हो होइन।
अहिलेकाले सबै राजनीतिक नियुक्ति छ फेरि,
पार्टीबाट जो पार्टी आउँछ भर्ती गर्ने, जस्तो अहिले त तपाईँको पुलिसमा जो अहिले धेरै ठाउँमा पुलिस निशाना बन्यो नि, किन त्यो झोले हो,
सबै भागाभाग जनपद पुलिस हेर्नुहोस् त, चौकी सबै जलेको छ।
होइन त्यो झोले हो। किन भन्छ भने त्यो डिजाइन गराउनेले के गर्यो भन्छ भने दलहरूलाई कमजोर बनाउनु पुलिस निशाना बनाइदियो। जस्तो 58 सालमा माओवादीबाट सेना निशाना बनाए, त्यो राजा कमजोर बनाउने रणनीति थियो भन्नु होइन।
हजुर,
अहिले पुलिस निशानामा पर्यो, त्यो दल कमजोर बनाउने रणनीति थियो।
ए
किन यिनी पुलिस त दलको झोले हो। त यसरी चाहिँ हिसाब किताब गरिकन हानेका छन् यहाँ। प्रत्येक
यो त सानो तयारी होइन रहेछ है।
सानो तयारी नै होइन, एउटा रणनीति त उनको पहिलेदेखि तयार भएर बसेको हुन्छ। अब त्यसलाई कार्यान्वयन गर्दाखेरि उनीहरू चाहिँ ठ्याक्कै प्याक्कै
भनेपछि गुप्तचर विभागबाट ओली कहाँ यानि कि प्रधानमन्त्री कहाँ जाने सूचनाको जुन पाइप छ त्यो नै ब्लक थियो, जाँदै गएन,
त्यो गएन, अहिले त्यो गएन, उसकै सल्लाहकारबाट गएन, गुप्तचरबाट कसरी जान्छ भने उनका सल्लाहकारलाई थाहा हुँदैन। मलाई त विश्वास छ तिनै यिनी पार्टी माओवादी काङ्ग्रेस एमाले पनि छन् नि, त्यहाँभित्र धेरै मान्छेहरू पुलिसका मान्छे छन् जागिर खाने, त्यहाँ सेनाका मान्छे छन् जागिर खाने मान्छे छन् होइन। त्यहाँबाट त जान्थ्यो नि त सूचना, सबैतिरबाट ब्लक गरे हो क्या, किन यिनलाई त्यो ठाउँबाट निकाल्नु थियो, ठाउँ ओगटेर जहाँ बसेका थिए त्यहाँबाट निकाल्नु थियो, निकाल्न सफल भए। अब यिनलाई चाहिँ निर्मूल पार्ने होइन, किन यिनी पनि त कमारा कमारी हुन्, काम त गर्दैछन् नि त, दण्डित गर्ने, अब टाउको उठाउन नदिने त्यतिको निम्ति गरे।
यतिसम्म हो।
अब एकाध केसहरूमा केही छानबिनको नौटङ्की त यिनले पनि गर्नु पर्यो।
तर मध्यरातसम्म ओली हटले नछोड्दा र अर्को दिन 3:30 बजेसम्म उनको हट चाहिँ मलाई विदेशीले जोगाइहाल्छ भन्ने उनको जुन किसिमको पुरानो सोच थियो त्यसकारण नै हो होइन? त्यसो भए
मूल रूपमा त्यो हो, एउटा विदेशीले जोगाउँछ भन्ने हो, एउटा चाहिँ आफ्नो शक्तिको विषयमा एउटा गलत खालको भ्रम धङ्गी पनि हो।
भ्रम हो,
किन आसेपासेको चरित्र कस्तो हुन्छ भन्छ भने हेर्दाखेरि त त्यो केपी बा केपी बा चट्टान जस्तो शक्ति होला पनि देखाउँछ नि त। तिनी के हुन्छ भने फाइदा लुट्नेहरू चाहिँ केपी बा केपी बा गर्छन्, अनि यस्तो बेला आउँछ मान्छे होइन गयो गयो।
तासको घर जस्तै भडाङ बुडुङ ढल्यो होइन।
त्यो स्कुलिङले पनि त्यो अवसरवादीहरू वरिपरि राखेर चाहिँ परिचालन गरेका थिए, त्यो मान्छेले चाहिँ अप्ठ्यारो बेलामा साथ दिँदैन। यो सबै चिजको चाहिँ अब शिकार अहिले उनीहरू भएका हुन्।
तर 23 गते नि त्यो स्थिति भइसकेपछि 24 गते चाहिँ सेनाले, सशस्त्रले, जनपदले यसरी चाहिँ सर्कल बनाएर नियन्त्रणमा लिने भनेर सल्लाह भयो। अर्को दिन 24 गते बिहान नेताहरूका घर घेराउ भए, नेताहरू कुटिन थाले, भागाभाग गर्न थाले। सेना र सशस्त्र प्रहरी मैदानमै आएन। जनपद प्रहरीले बोलाउँदा पनि तिम्रो प्रधानमन्त्रीसँग माग, हामी आउँदैनौँ भनेर सशस्त्र र सेनाबाट जवाफ आयो रे। अनि सिंहदरबार र सर्वोच्च जलिरहँदा पनि सेना र सशस्त्र मुख दर्शक भने जति कि मङ्गलबार राति 10 बजे त परिचालन हुनुपर्दो रहेछ। यहाँनिर बडो रहस्य मानेका छन् मान्छेले। केपी ओलीले सुरक्षा परिषदको सिफारिसमा सेना परिचालन पनि नगर्ने, रामचन्द्रले सङ्कटकाल लाएर राष्ट्रपति शासन पनि नलाउने, ठुलो ठुलो हेर्ने, भागाभाग गर्ने, यो स्थिति किन बन्यो?
अब यस्तो छ, यसलाई जस्तो आधिकारिक रूपमा यो बजारमा जति हल्ला छन् नि, अब यो सबै सत्य हुन् त म भन्न सक्दिनँ, तर एउटा के बुझ्न सकिन्छ भन्छ भने एउटा जस्तो जो कडाइ भएन, पुलिस समेतबाट पनि जो कडाइ भएन भन्ने कुरा आयो नि, त्यो नभएकै हो, किन यिनलाई दण्डित गर्नु पर्थ्यो, त्यो नेटवर्क चाहिँ कसैले प्रयोग गर्यो एउटा।
हजुर,
दोस्रो सेनाको मैले के सुनेको मात्रै, अब यो पनि आधिकारिक हो कि होइन, रामचन्द्र पौडेल समक्ष गएको, अब यसलाई कन्ट्रोल गर्नु पर्यो, सङ्कटकाल लाउन देऊ भन्दाखेरि रामचन्द्रले रोकिदिएको, रामचन्द्रले नदिएको होइन। कन्ट्रोल कसरी गर्ने त, यत्रो विध्वंस मचिसकेपछि यो सामान्य तरिकाले कन्ट्रोल त हुन्न, पुलिसकै कन्ट्रोलमा छैन होइन। सङ्कटकाल लाउनु पर्यो भन्दाखेरि रामचन्द्र पौडेलले नदिएको,
किन हो त्यो चाहिँ?
अहिले किन दिएनन्? या त रामचन्द्रलाई पनि कसैले प्रयोग गरेको थियो होइन।
तर रामचन्द्र त बाहिर आइरहेछन् कि बरु मर्छु, यो संविधान जोगाउनतिर लाग्छु, बरु मलाई मार।
एउटा दुईवटा कारण देख्छु मैले, या त उनलाई जस्तो तालमेल सबैतिर मिलाउँछन् क्या, यो रणनीति हामीले यस्तो जटिल रणनीति कस्तो बुझ्नुहुन्छ भने, जस्तो मैले भने नि, ओलीलाई सामाजिक सञ्जाल बन्द गरेर लगाए, एउटा परिवेश बनाएर, सिधै उनीसँग भनेन होला, तर बन्द गर्ने परिवेश त तयार पारे त्यहाँ, कसैबाट कन्भिन्स गराए।
सल्लाह नलिकन ओलीले एक्लै गरेको त होइन नि त, त्यही सल्लाहकार टिमले पनि सल्लाह दिएछ होइन।
अनि त्यस्तो गर्दा पनि काङ्ग्रेस फेरि सरकारबाट बाहिरिन्न,
बाहिरिन्न होइन, बाहिरिन्न सुन्नुहोस् न, यो रणनीतिको सबैतिर उनले चाहिँ कन्ट्रोल गरेको हुन्छ क्या यो खेल खेल्नेले।
समर्थन गरेर पनि।
रामचन्द्रलाई पनि भन्यो हो अब सेनाले लैदिन सक्छ है, सङ्कटकाल लाउनु नदिनु भन्ने, उसलाई पनि भने हुँदो हो, उसलाई पनि त्यहाँ अट्काउनु किन जुधाउनु छ नि, अब उसलाई पनि रामचन्द्रलाई अट्काइरहेको हुन्छ। अर्को यिनको डर के हुनसक्छ भन्छ भने सङ्कटकाल आयो भने त गइगयो त व्यवस्था, त व्यवस्था पनि गइगयो, संविधान पनि गइगयो, अब हामी पनि गइगयौँ, त्यो डरले पनि त्यो नमान्या हुनसक्छ। तर सेनाले जति बेला सङ्कटकालको माग गरेको थियो यदि हो भने त्यो उनले दिनु पर्थ्यो, किन यत्रो रूप भइसकेपछि अब कन्ट्रोलै नभएपछि त्यो दिनु पर्थ्यो नि त। तर उनीहरूलाई देशभन्दा पनि उनको आफ्नो स्वार्थ प्रमुख भयो।
तर आज संविधान दिवस मनाइरहेछन् यिनीहरूले, त्यो मनाउनु उचित अनुचित अब त्यो बेग्लै बहस होला। प्रचण्डले आज पेरिस डाँडाको पार्टी कार्यालयबाट भनेका छन् कि मैले मध्यरातमा राष्ट्रपति हटाएर संविधान खारेज गर्ने षड्यन्त्र हुँदै थियो त्यो दिन मैले सेनापति र सबैसँग वार्ता गरेर, सबैसँग भनेको खुलिया छैन, सेनापति र सबैसँग वार्ता गरेर राष्ट्रपति र संविधान जोगाउन सफल भए भनेर प्रचण्डले यसको अब इनिसिएसन लिन खोजिरहेछन्। सेनापतिसँग अथवा सबैसँग संवाद गरेर राष्ट्रपति भन्ने संस्था र संविधान मैले जोगाएँ भनेर आज उनले बोले।
अब हेर्नुहोस्, अब यिनी मान्छेहरूका कुरालाई कति महत्त्व दिने, यस्ता चाहिँ अब आधा दिमाग खुस्किएका होइन, ऊ त एक घन्टाका मान्छे अहिले पनि छन् नि, 12 बुँदे मैले गराएँ भन्ने चाहिँ 10 जना मान्छे छन् यहाँ, 12 बुँदे समझदारी मैले गराएँ भने 10 जना मान्छे छन् यहाँ। अनि चाहिँ अमेरिकन साम्राज्यवादले हामीलाई घेरेर स्वाहा पार्न लाग्यो, त्यहाँबाट निकालेर एउटा ठुलो अग्रगामी छलाङतिर मैले ल्याएँ भन्ने यही प्रचण्ड हो होइन। यिनको के हो भन्छ भने यिनले के जोगाए भन्छु, जस्तो सडकबाट कसैले जस्तो रामचन्द्र पौडेललाई त्यसरी प्रधानमन्त्री त बनाउने अधिकार त छैन, यिनको संविधान कसरी जोगियो होइन। जस्तो जुन 61 धाराको दुहाई दिइरहेछन् नि, 61(4) त्यो त होइन, त्यहाँको भाषा हेर्नुहोस्, 61(4) त संविधानको पालना र संरक्षणको निम्ति भनेको छ।
61(4) को आवश्यकताको सिद्धान्त भन्छन् संरक्षक,
अनि सुशीलालाई प्रधानमन्त्री, त्यो उल्टो कुरा भयो क्या, संविधानको पालना र संरक्षणको निम्ति 61(4) बनाएको छ धारा। अब त्यो संविधानको लङ्गौटी निकाल्नको निम्ति रामचन्द्रले सुशीलालाई प्रधानमन्त्री बनाएको छ, होइन, यिनलाई जोकर बनाइरहेको छ नि। माने त्यो संविधानको त्यही चारमै लेखेको कुरा तोडेर उनले सुशीलालाई प्रधानमन्त्री बनाए, पहिलो कुरा। दोस्रो कुरा संसद विघटन गरे र यो यिनको भित्र भएको सहमति हो, यो चाहिँ अब सुशीलाले गरे होइन। जस्तो प्रचण्ड, माधव नेपाल, के अरे चाहिँ केपी ओली र शेरबहादुर त्यो भित्र जो सुरक्षामा बसेका थिए भन्छन्, होइन होइन उनीसँग पनि कुरा भने उनले हुन्छ भनेपछि हो,
उनीहरूकै सल्लाहमा हो। अनि यत्रो सुशीलालाई प्रधानमन्त्री बनाउनु थियो भने 74 74 जना मान्छे मारेर संसद विघटन गरिदिएर बना भए नि हुन्थ्यो खिलराजको स्टाइलले। यो किन यत्रो चाहिँ नाटक रच्यो र सुशीला जेन्जीको रोजाइमा कसरी परिन् त?
होइन
जेन्जीहरूले सुशीला रोजिम भनेर आयो नि त,
हो। अब जेन्जी भन्नाले पनि त्यो पछि निस्केको जेन्जी हो, पछि निस्किएको जेन्जीको चाहिँ तपाईँको प्रस्ताव हो।
पछिल्लो जेन्जी हो। यो किन भयो यस्तो?
अब मैले सुन्नुहोस्, मैले देख्छु एउटा सुशीलाको पनि दुईवटा कनेक्सन देख्छु। एउटा व्यक्तिगत रूपमा उनको एनजिओ आइएनजिओ कनेक्सन छ र सुशीलालाई यहाँसम्म ल्याउने मुख्य पात्र, पर्दा पछाडिको पात्र कल्याणराज श्रेष्ठ हुन् होइन, जो चाहिँ अदालतहरूमा एनजिओको लगानी खोल्ने मान्छे हुन् र अदालतलाई झोलेकरण गर्ने यिनी सुशीला आफै हुन्।
कल्याण श्रेष्ठ।
त्यो पार्टीको कोटाबाट न्यायाधीश नियुक्त गर्ने निर्णय गर्ने मान्छे यिनै हुन्, दुईवटा कुरा। अर्को उनको रको कनेक्सन भन्छ, एउटा यो सर्वसम्मत चाहिँ एउटा क्यान्डिडेट खोजे, रको नेक्सस कहाँ छ भन्छ भने यिनको लोग्ने दुर्गा सुवेदी। उनी को हुन् भन्छ भने काङ्ग्रेसको तर्फबाट, रको तर्फबाट काङ्ग्रेस र माओवादी जोड्ने मान्छे हुन् युद्धकालमा।
अनि बाबुराम त्यो शपथमा देखिनुको पछाडि पनि होला अर्थ है।
हो, यही कनेक्सन हो, यो धेरै कनेक्सन छ। अब त्यसले गर्दाखेरि एउटा कुरा सुशीलाको कुरो डिजाइनबाट किन आयो भन्छ भने एउटा कुरा यो दुवैतिर जस्तो इन्डियाले पनि त बाधा पार्दैन नि यति भएपछि, इन्डियाले पनि चाहिँ अवरोध नपारिदियोस् भनेपछि जस्तो इन्डियाले अवरोध पार्यो भने त यहाँ टिक्दैन फेरि।
मोदीसँग उनको भर्चुअल संवाद पनि गराइदिइसके
होइन, उनी त अब रुसले चिनले प्रयोग गर्छ भने त बुझ्छ नि उनीहरू। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ इन्डियाबाट पनि सुरक्षित राख्ने एउटा साझा क्यान्डिडेट हो नम्बर 1 मैले बुझेँ। अर्को चाहिँ यति बेलाकै अवस्थामा जस्तो प्रचण्ड, शेरबहादुर अथवा ओलीको समकक्षी उमेरले अनुभवले होइन सुशीला, उमेरले अनुभवले अथवा पूर्व प्रधान न्यायाधीश सबै हिसाबले माने काउन्टर दिन सक्ने खालको व्यक्तित्व सुशीला हो।
दुर्गा सुवेदी विचारले।
त्यसको ठाउँमा अर्को तन्नेरी ल्याएर त हुन्न नि अहिले होइन, त्यो ब्यालेन्स राख्ने हो। अब हुने विरोधलाई ब्यालेन्स राख्ने एउटा तरिका।
र तेस्रो मैले के बुझ्छु भन्छ भने सुशीला अन्तरिम कालको निम्ति प्रयोग हो, सुशीला लामो समय चाहिँ जाँदिनन्। यो प्रयोग कहाँ हुन्छ भने अर्को चाहिँ तपाईँको एकाङ्की प्रदर्शन हुँदासम्मको निम्ति सुशीला हो। मैले त्यो किन भनेको भन्छ भने सुशीलालाई एउटा अक्करमा हालेर चाहिँ स्थापित गरेको छ त्यो शक्तिले। अब अक्कर भनेको के भन्छ भने उनले चुनाव घोषणा गरेन, चुनाव के को गराउँछिन् उनले, मलाई लाग्छ उसलाई पनि थाहा छैन। माने त्यो रामचन्द्र पौडेललाई प्रयोग गर्ने, अब रामचन्द्र पौडेल यसरी प्रयोग भएको छ नि, यसमा प्रयोग गर्ने कसो भन्छ भने चुनाव के को निम्ति गर्ने। अब यिनको मुद्दा सबैको प्रत्यक्ष कार्यकारी निर्वाचित, प्रत्यक्ष निर्वाचित कार्यकारी, सुशीलाको पनि त्यही हो, बाबुरामले त्यही समर्थन गरेका छन्, प्रचण्डको त्यही हो, जेनजीको त्यही हो, यो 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 पछाडि जन्मेको जेनजीको त्यही हो, होइन।
प्रचण्डको त्यही हो, यहाँ केपी र शेरबहादुरको होइन फेरि यो।
अब त्यही मागमा जाने हो भने व्यवस्था छैन, संविधानमै छैन, होइन, कसरी प्रत्यक्ष चुनाव गर्ने। अब हिजोकै ठाउँमा जाने हो भने अब विघटनको अर्थ के? संसद किन विघटन गरे?
अनि के हो त यस्तो?
जस्तो संसद चुनेर फेरि प्रधानमन्त्री त्यहीबाट चुन्ने हो, त्यसको चुनाव हो भने संसद विघटन किन गरेको? होइन, प्रत्यक्षमा जाने हो भने कि त त्यो संविधानमा यिनलाई धम्काएर तर्साएर, होइन, यिनको घाँटी समातेर कि त्यो धारा संशोधन लगाउनु पर्थ्यो र त्यसपछि संसद विघटन। यिनले त त्यो संशोधन गर्न पनि लगाएनन्, त्यो कोसिस पनि देखेन। संसद विघटन गरे त सक्यो भनेपछि यो चाहिँ एक ठाउँ लगेर फसाइदिए। मैले बुझेको त्यति। अब संवैधानिक निकास छैन नानी, यो प्रक्रिया नै, चुनाव प्रक्रिया नै।
सुशीलालाई फसाए,
अब सुशीला पनि त्यहीसँग जोडिएर फसिन्, चुनाव के को निम्ति गर्ने अब? त्यस कारणले गर्दाखेरि चुनाव हुँदैन, यो नगर्नुको निम्ति भएको खेल हो यो,
अनि यसले के फाइदा हो त उनीहरूलाई?
होइन। चुनाव के को गर्ने भन्ने नै अनिश्चित भयो।
होइन, जसले यो गरायो नि
अब लडाइँ हुन्छ यहाँ, अब लडाइँ के हुन्छ, उनले लडाउँछन् कहाँ हुन्छ भने हिजोकै संसदको जस्तो चुनाव गराएर त्यहीबाट प्रधानमन्त्री छान्ने भन्ने एउटा तब्का हुन्छ। अब ऊ काङ्ग्रेसले बोलिसक्यो, संसदको पुनर्स्थापना भनिसक्यो, अर्को पक्षले विरोध गर्छ जसले प्रत्यक्ष निर्वाचित भनिरहेको छ।
भने यो झन् लडाएर गन्जागोलमा फसायो।
अब लडाउने चुनाव नहुने खेल त्यो अवधिको निम्ति सुशीलाको प्रयोग भएको छ। मैले बुझेँ
फागुन 21 मा चुनाव हुँदैन।
होइन, चुनाव के को निम्ति गर्छ मैले भने, चुनाव के को निम्ति गर्नुहुन्छ भने
तर आज उनले त संविधान सहस्त्र स्वीकारिन् नि, संविधान दिवसमा गइन्, झाँकी प्रस्तुत भयो, हामी त मनाउँछन् मनाउँदैनन् थाहा थिएन।
होइन, संविधान उनले स्वीकार गरेको भए उनी प्रधानमन्त्री कसरी भएन? उनको संविधानले त प्रधान न्यायाधीश भइसकेका व्यक्ति प्रधानमन्त्री हुन पाउँदै पाउँदैन भनेको छ।
अनि के हो त यो?
यो यिनी बन्दर हुन्, यिनी सर्कसमा नचाहिने बन्दर हुन् यिनी, चाहे पार्टी भन्नुहोस् यिनी अहिलेका भन्नुहोस्। अब उसले चाहिँ जस्तो चाहिँ तपाईँ तालिम दिन्छ, अब त्यही अभिनय देखाउने, त्यही हो।
तर एउटा कुरा नि,
संविधान कसैको पनि छैन, संविधान छँदा पनि छैन,
एउटा विचित्र कुरा, संविधानभन्दा बाहिरबाट यो के हो के हो बाँदर नाचे खेल भयो।
सबै बाहिरबाट हुने।
तर दलाई लामाको बधाई आएको प्रधानमन्त्री सायद यिनै होलिन् नेपालमा, मलाई थाहा छैन है, तपाईँलाई थाहा छ भने भनिदिनु होला। दलाई लामाको बधाई आउने र पश्चिमा शक्ति यिनीप्रति खुसी हुने, यसले चाहिँ के सङ्केत गर्छ?
यसले सङ्केत त सडकमा जे भन्नु सङ्केतै त्यही हो नि।
यो त अचम्म भएन त,
23 गतेपछि जे देख्नु हो, तपाईँको जस्तो दलाई लामाले वक्तव्य दिनै मिल्दैन, ऊ त शरणार्थी हो, यहाँ नेपालमा ऊ शरणार्थी हो, होइन।
अचम्म छ नि यहाँ त।
अनि नेपालको इतिहासमा उसले पहिलोपटक वक्तव्य दिएको छ, योभन्दा अगाडि कसैलाई दिएको छैन, कसैलाई दिएको छैन।
अनि उत्तरी शक्तिले
त्यो मात्र होइन, तपाईँको उसको प्रधानमन्त्रीको वक्तव्य झन् गम्भीर छ। त्यो प्रधानमन्त्रीले के भनेको छ, त्यो निर्वासित सरकारको प्रधानमन्त्री, अहिलेका सरकार, अहिलेसम्मका सरकारहरूले हाम्रो इच्छा पुरा गरेनन्, अब सुशीला कार्कीको नेतृत्वमा हाम्रो यो आकाङ्क्षा पुरा हुन्छ भन्नेमा हामी विश्वस्त छौँ।
ओहो
ऊ त्यति विश्वस्त भएर बोलिरहेको भने अब तिब्बत चाहिँ हामीले पाउँछौँ भन्ने खालको वक्तव्य उसले दिएछ।
भने कुरो सामान्य छैन,
भने त्यो डिजाइनमा बनेको सरकार हो यो, है, त्यो अथवा यही सरकारले सुरु नगर्ला, तर अब गिजोलेर कहाँ कुन मुठभेड त्यो दिशातिर लगेर आउने र या एउटा फौज बनाउने जस्तो नागरिकताको दबाब दिइरहेछन् भने नि उनले दबाब दिइरहेछन्, त्यसको निम्ति पहिले भएका रेकर्ड यहाँ जलाइएका छन्।
त्यतातिर लगिन्छ।
अब नयाँ मान्छेले पनि दाबी गर्ने भए, रेकर्ड सबै सिद्धिएपछि तिनी रिफ्युजीको नाममा पछि ल्याएका मान्छेले पनि दाबी गर्ने भए, अब कति थिए को थिए तिनीहरू सबै जलाइसके यिनीहरूले।
अब अन्तिममा छु, तपाईँले एउटा कुरा बोल्नु भएको छ जुन कुराले अहिले नेपालमा एउटा तहल्कै मचाएको छ। हुन त तपाईँका प्रत्येक कुराले मान्छेहरूले यस्तै बनाइराखेको छ। पछिल्ला समयमा यहाँले तथ्यसहित जसरी प्रस्तुत गर्नुभएको छ, चिनिया दूतावास र रसियन दूतावासको बारेमा, मूलत अझ चिनको दूतावास हटाउने भन्ने बारेमा यो यहाँ तयारी हुँदैछ भन्ने यहाँले बोल्नुभयो। एउटा सार्वभौम मुलुकमा हामी त्यो कल्पना गर्न सक्छौँ, एउटा छिमेकी देश जोसँग हाम्रो सदैवदेखि सम्बन्ध छ, त्यस्तो देशको दूतावास हटाउन कोहीले हिम्मत गर्ला? यो सत्य कुरा हो? यो के?
होइन भने हिम्मत यसो हो, त्यो खेल खेल्छन्। तपाईँहरूलाई म झुट बोलेको छैन, मैले केही भरपर्दो सूचना आधारमा बोलेको हुँ।
हजुर,
त्यो मात्र होइन, मैले बोलिसकेपछि मैले दुई ठाउँबाट खबर पाएँ। जस्तो यिनी क्याफे हुन्छ नि, क्याफे चिया पसलमा केही मान्छेहरूले त्यहाँ जुटेर छलफल गरेर छन्, चिनिया दूतावास जसरी पनि बन्द गर्नै पर्छ भनेर यही चाहिँ मन्टीकाठारको एउटा क्याफेमा बसेर त्यहाँ जमघट, त्यस्ता मान्छेहरू जमघट हुनेछ, त्यहाँ चाहिँ छलफल हुने गरेको पनि मैले सुने केही मान्छेहरूबाट चिया खान गएका। रणनीति त्यति हो र उनको हिसाब के पनि छ भन्छ भने चिनिया दूतावास बन्द गर्न सक्यौँ भने तिब्बत चाहिँ टुक्रिन्छ, सजिलो हुन्छ।
त्यो सम्भव होला त चिनिया दूतावास बन्द गर्न?
होइन, सम्भव त देख्दिनँ मैले सम्भव देख्दिनँ, तर जस्तो भन्यो भने उनीमाथि जो सङ्कट आएको छ त्यसको हल के त? जस्तो गर्नेले त अधिकतम रूपमा कोसिस त गर्ने भयो नि, जसले त्यो चाहेको छ, जसले तिब्बत टुक्राउन चाहेको छ त्यसले अधिकतम रूपमा गर्ने प्रयास त गर्ने भयो, त्यो उनको प्रयास भयो क्या। अब सफल हुन्छ कि हुन्न त्यो अर्को कुरा भयो।
उनीहरू
मैले भने नि सफल हुने त्यो कुरा के हो भन्छ भने चीन र रुससँग चाहिँ तपाईँको वारमा जानुपर्छ, चीन र रुससँग युद्धमा जानुपर्छ। यहाँका शक्तिको त म हिसाबै गर्दिनँ, अरूको त कुरै छोडिदिनुहोस्, म यहाँको सेना यदि त्यो भूमिकामा गयो भने भनौँ न, एउटा मिसाइल मात्रै हो चाहिने, यहाँको सेनालाई एउटा मिसाइल मात्रै हो, केही पनि चाहिँदैन। र उनीहरूले छोड्छन्, मैले त्यो कल्पनै गर्न सक्दिनँ, किनभने मैले बारम्बार भन्छु, मैले उही बेला पनि भिडियो बनाएँ, बाहिर कुनै देशमा आफ्नो सम्प्रभुता विरुद्धमा केही गतिविधि भयो भने सैन्य अपरेसन गर्ने भनेर 2023मा कानुन बनाएर बसिएको छ, कानुनै बनाइसकेको छ, जुनसुकै देशमा पनि चीन छिर्ने कानुन बनाइसकेको छ।
जुनसुकै देशमा पनि छिर्न सक्ने।
त्यसको एक महिनापछि रुसले पनि बनायो, युक्रेन देखेर कानुन त बनाउनु पर्यो नि। अब पश्चिमाहरूको खेल त यही हो चारैतिर, त्यसैले उनीहरू सबै तयारीमा छन्, त्यो मैले सुनेको। र अहिलेको यो घटनालाई उनीहरूले अत्यन्तै सिरियसली ल्याएछन् भन्ने सुन्छु
अब के देख्नुहुन्छ त नेपालको भावी, अन्तिममा भावी अवस्था? बडो हुन त बारम्बार यहाँले भन्दै आउनु भएको छ, यदि चिनिया दूतावास हटाइयो भनेर भावी दिनमा
मैले। होइन सुन्नुहोस्, होइन भने त्यो हट्ने त मैले कल्पना गर्दिनँ होला, तोडफोड गर्ने जस्तो अमेरिकाले आफै युगोस्लाभियामा बम हानेको थिएन चिनिया दूतावासमाथि 1999मा, त्यो सर्बियालाई चाहिँ चिनबाट अलग गर्न नसकेपछि चिनिया दूतावासमा बम हान्यो, सर्बिया सिद्ध्याउनुको निम्ति सकेन, बम हान्दाखेरि पनि सकेन, 3 जना पत्रकार मार्यो।
त्यो गर्लान्,
भनेपछि यहाँबाट सक्ने त मैले सम्भावनै देख्दिनँ। अब हुने दुईवटा कुरा हो, मैले भने मलाई चाहिँ सब वैश्विक राजनीति म यहाँ मात्रै हेर्दैन होइन, मैले ग्लोबल परिस्थिति पनि हेर्छु। हुने के हुन्छ भने आन्तरिक रूपमा यहाँको मान्छेले समयमै कुरो बुझेन, हाम्रा कुरा सुनेन, यस्तै मिडियाबाजीमा फस्यो, हावादारी कुरामा लाग्ने, अन्टसन्ट लाग्ने, अनि उनले जो चाहिँ एउटा ब्रान्डिङ गर्छन् नि तिनै मान्छेका पछि लाग्ने हो भने अझै अकल्पनीय क्षति, मान्छे थुप्रो यहाँ मर्छ, थुप्रो चाहिँ क्षति हुन्छ, भौतिक सम्पदाको क्षति हुन्छ, केही तथ्याङ्कहरू ऐतिहासिक प्रमाणहरू नष्ट हुन्छन्, नेपालले पाउने कुरो त्यही हो। र त्यसपछि नेपालको निकासको बाटो खुल्छ, नेपाल निकासमा जान्छ। के भन्छ भने कुनै पनि यो तपाईँको पाकेको पिरो भन्छ नि, खिल निस्किने बेला पीडा बढी हुन्छ क्या, खिल निस्किँदाखेरि दुख्छ बढी, त्यो दुखाइ यहाँको मान्छेले बेहोर्छ होइन।
तर खिल निस्केपछि ठिकठाक हुन्छ।
खिल निस्किने क्रममा गयो, मैले बुझेँ उनको सङ्कट क्लाइमेक्समा छ, चरम बिन्दुमा छ, खिल निस्किने समय आयो, यिनीहरू सफल कुनै हालतमा हुँदैनन्। मैले त यहाँ मात्र हेरेर मैले हेर्छु, अघि भने कलर रिभोल्युसन संसारभरि गराए होइन, तर जहाँ जहाँ देशमा गराए कुनै देश उनीसँग छैन अहिले, कुनै देश छैन। र अब केही देशहरू उहिलेबाट अस्थिर छन्, जस्तो सिरिया, लिबिया, इराक त अहिले पनि अस्थिर छन्, उनको निम्ति घाँडो भयो। अनि अरब स्प्रिङ भने अरब जगत ठ्याक्कै चाहिँ रुससँग खाप्यो। अहिले चाहिँ के अरे जेन्जी मुभमेन्ट भनेर चाहिँ तपाईँको प्रयोग गर्न खोजेका छन्। यिनी कुनै पनि देश यिनको पक्षमा चाहिँ जाँदैन, नोक्सानी गर्छन् र यिनको पतन हुन्छ। र मलाई लाग्छ यो नेपालको नव औपनिवेशिकता, सुगौली सन्धि यताको नव औपनिवेशिकता, यसको क्लाइमेक्स अब यो समाप्त हुने ढल्ने बिन्दुतिर गयो। पश्चिमाहरूको जो भूराजनीति थियो, एसिया केन्द्रित भूराजनीति, यो अब अन्तिम रूपमा यहाँबाट साफ हुने स्थिति आयो। किन भन्छ भने युरेसियन सुरक्षाको निम्ति अस्ति एसियो बैठकमै त्यत्रो निर्णय भएको छ। युरेसियाको सुरक्षाको निम्ति युरेसियन सेना बनाउने चाहिँ छलफल अगाडि बढिरहेछ। भनेपछि यहाँ लुकेर, कोठाभित्र लुकेर, पर्दा पछाडिबाट होइन, काहीँबाट चाहिँ टेलिस्कोपबाट टाढाबाट इस्तेमाल प्रयोग गरेर उनी जित्न सक्ने मैले सम्भावना देख्दिनँ। सायद एउटा विकासक्रमको हिसाबले अब यसलाई स्वाभाविक पनि भन्न सकिन्छ, किन भत्किसकेको, सिद्धिसकेको, चरमराइसकेको चिज अब त्यसलाई जगैदेखि गरिलाम गुरुङ नफालिकन अब नयाँ त बन्दै बन्दैन होइन। अब त्यो भनेको नोक्सानी नै हो, सबै भत्किसकेको छ। अब यही चिजमा यहाँबाट सुधार गरेर देश बनाऊ भन्ने मैले कहीँ पनि देख्दिनँ, किन हामीले बुझेनौँ। अब यहाँको मान्छेले समय बुझेन, यिनै दलको पछि लाग्यो, यिनै अपराधीको पछि लाग्यो। अहिले आएर चाहिँ सामाजिक सञ्जालमा चाहिँ ब्रान्डिङ गरेका मान्छेका पछि कुदिरहेछ।
भनेपछि केही मान्छेहरू त त्यतिको निम्ति बाँच्या हुन्छ यिनीहरू, सबै मान्छेलाई को चेतना उठ्छ भन्न सकिँदैन, तर उनीहरू सफल हुँदैनन्। र यसको अर्थ हो उनको अन्तिम कोसिस हो, सबै शक्ति लागेको छ, खुला रूपमा लागेको छ।
त्यो सम्भव छैन।
त्यो भनेको नेपालको अबको अन्तिम निकासको चरण अब सुरु हुन्छ, नेपाली निकास पाउँछ।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हजुर, धन्यवाद।
हस्।